दोस्रो श्रृङ्खलामा निर्दोष लम्साल हुनुहुन्छ, सिइओ दिव्या सेक्युरिटिजको, र उहाँ उद्यमी पनि हो। यहाँलाई स्वागत छ।
धन्यवाद सर। धन्यवाद।
यो स्याङ्जाली भन्ने शब्द चाहिँ कतिको रमाइलो लाग्छ तपाईँलाई?
अब गर्वका साथ मलाई चाहिँ अब जोड्नेले हेर्नेले विभिन्न तरिकाले हेर्न सक्छन्, तर I'm really really proud र एकदम खुसी पनि लाग्छ। अरूले हेर्ने दृष्टिकोणमा अलिक बाठो टाटो भन्लान्, कसैले अब अलिकति नेगेटिभ पार्ट पनि लिएलान्, बट स्टिल एउटा अरूले हेर्ने नजरमा चाहिँ अब स्याङ्जा भन्ने बित्तिकै अलिकति टाटै होला भन्ने नजरले हेरेपछि आफूलाई चाहिँ त्यो परिवेश आफ्नो अब त्यहाँ हुर्किँदै गर्दाखेरिको नलेजका कारणहरू होलान्, अरू यावत कारणहरूले गर्दाखेरि चाहिँ आफूलाई खुसी नै लाग्छ जाँदाखेरि पनि प्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ।
तपाईँले विद्यालय जीवन त स्याङ्जामा कक्षा 6 सम्म पढ्नुभयो।
हजुर।
त्यो बेलाको परिवेश कस्तो थियो? त्यहाँका विद्यालय कस्ता थिए? तपाईँले पढेको विद्यालय कस्तो थियो? त्यहाँको व्यवस्थापन कस्तो थियो? तपाईँका शिक्षक कस्ता थिए? थोरै सुनौँ, किनकि हावा नचली त पात हल्लिएन होला, त्यसै स्याङ्जाली भनेनन् होला, होइन? हुर्काइ कस्तो थियो तपाईँको?
हुर्काइ एकदम सामान्य मिडल परिवारबाटै हुर्किएको, सदरमुकाममै हुर्किएको। अब अरूले भन्दा चाहिँ अलिकति सुखमै हुर्कियो होला। सदरमुकाममा हुर्केपछि त लगभग अब बोर्डिङ स्कुलमा पढ्न पाएँ, त्यही माथि मम्मी पनि त्यति बेला त्यही स्कुलमा पढाउनुहुन्थ्यो। त्यसको कारणले गर्दाखेरि पनि म अब अझै पनि नाम लिनै चाहन्छु, हिमालयन बोर्डिङ स्कुल भन्ने हाम्रो जिल्लाकै पहिलो बोर्डिङ स्कुल भनेर चिनिन्थ्यो।
बोर्डिङ भनेपछि होस्टल थियो?
हस्टेल थिएन, अब त्यसलाई इङ्ग्लिस चलन बोर्डिङ स्कुल भनेर भन्ने गरिन्थ्यो।
ए, चलन त्यस्तो थियो।
इङ्ग्लिस स्कुल बोर्डिङ स्कुललाई अनि पहिलो भनेर चिनिन्थ्यो र मम्मी पनि त्यहीँ पढाउनुहुन्थ्यो। अनि लगभग सदरमुकाममा राम्रै हजुरको शिक्षाको अब कुनै स्कुलको हजुरको एडमिनिस्ट्रेसनमा चाहिँ दार्जिलिङबाटै आएर पढाउने शिक्षकहरू पनि हुनुहुन्थ्यो। कोही कोही त्यहीँ स्याङ्जा अहिले अब हाम्रो पूर्व माननीय पनि हुनुहुन्थ्यो, उहाँले चलाएको स्कुल थियो। जो जो चाहिँ एउटा स्कुल चलाउने ठाउँमा हुनुहुन्थ्यो उहाँहरूले चलाएको स्कुल सबै नै लगभग एउटा क्वालिटी चाहिँ थियो र म पनि त्यसमध्येमा एउटा हिमालयन स्कुलमा पढ्न पुगेँ।
त्यसो भए त के अरे दार्जिलिङबाट पनि शिक्षकहरू हुनुहुन्थ्यो भन्नुभयो होइन? त्यसैले तपाईँ कक्षा 6 पछि चाहिँ कालिम्पोङ पुग्नु भयो हो विद्यालय पढ्नलाई, कि त्यसको लिङ्कअप के छ? कसरी चाहिँ, किनकि घरदेखि टाढा होस्टलमा राखेर 6 कक्षाबाट भनेको त कति उमेरको हुन्छ र एउटा बच्चा होइन? घर परिवारले चाहिँ कसरी चाहिँ त्यो पनि टाढा, हाम्रो झापातिर त चलन थियो पारी जाने होइन पढ्ने, हामी चाहिँ गएनौँ तर चलन थियो, तर स्याङ्जासम्म पनि त्यस्तो चलन थियो, कसरी चाहिँ त्यो सम्भव भयो?
यसमा चाहिँ म मेरो फुल क्रेडिट चाहिँ मेरो बाबालाई दिन चाहन्छु। बिस्तारै अब बाबा मम्मीको आफ्नो इन्कम स्टेटस बढ्दै गइसकेपछि सकेसम्म बाबु नानीलाई राम्रै ठाउँमा पढाउँ। अब जहिले पनि बाबाले भनेको कुरा चाहिँ आफूले पढ्न नपाए पनि छोराछोरीलाई चाहिँ म राम्रै ठाउँमा पढाउँछु भन्ने अब हामीले सानैदेखि सुनेको र गर्नुभयो पनि। र यसमा चाहिँ म दार्जिलिङ गएर पढ्नेमा सबभन्दा ठुलो हात चाहिँ बाबाकै छ। र अब अहिले हजुरले भन्नुभयो मेरो उमेर सानो थियो, मसँगै भर्खरै केजीमा पढ्दै गरेको मेरो बहिनीलाई समेत मैले सँगै लिएर गएको पढ्नलाई उहाँ। भनेपछि उहाँले चाहिँ अलिकति दूरदृष्टि नै राखेर छोराछोरीलाई जे भए पनि राम्रै ठाउँमा पढाउँछु। अब त्यति बेला चलन चाहिँ अब कि त काठमाडौँ लिएर आउनु पऱ्यो कि त अब बाहिरै पठाउने भन्ने, किन भन्दाखेरि द्वन्द्वकाल चलिरहेको थियो, त्यसले गर्दा अलिअलि डिस्टर्ब चाहिँ 2000 नेपाली चाहिँ एक्ज्याक्टली मलाई
यो कुन सालतिरको कुरा हो? अङ्ग्रेजी नै भन्नुभए पनि हुन्छ।
2003-4तिर चाहिँ म चाहिँ
यो ठ्याक्कै 60 साल अराउन्ड थियो।
हजुर त्यो एरिया त्यो टाइममा लगभग अब होइन अब डिस्टर्बेन्सेसहरू पनि निकै भइरहेको थियो, बन्दहरू भइरहेको थियो।
हजुर हो।
अब बरु अनि अब अहिले मैले हजुरलाई जोडी पनि हालेँ, एउटा कुनै स्कुलको संस्थापक चाहिँ हाम्रो दार्जिलिङबाटै आउनुभएको थियो एकजना प्रिन्सिपल चाहिँ। अनि बाबाले कनेक्सन अब त्यतातिरबाट ल अब दार्जिलिङै लिएर जानुपर्छ, अलिकति राम्रो पनि हुन्छ भन्ने भएर चाहिँ उता पुगियो। र आज
मलाई यहाँनिर बुझ्न मन लाग्यो, मैले थोरै रोकेँ तपाईँलाई। विद्यालय पढिरहँदाखेरि चाहिँ हामी, किनकि त्यो समयमा हामी पनि पढ्दै थियौँ नि त यता, त्यो बेलामा चाहिँ दार्जिलिङको स्कुल, तपाईँ पढाए कालिम्पोङको स्कुलको चाहिँ तपाईँले सम्झन लायक जस्तो कति कुराहरू हुन्छन् नि, त्यहाँ चाहिँ तपाईँले भन्नुभएको थियो अनौपचारिक कुराकानीमा पनि इन्स्ट्रुमेन्ट चाहिँ लिनै पर्ने होइन, तैँले सिक्नै पर्छ भन्ने, स्पोर्ट्स तैँले गर्नै पर्ने कुनै एउटा होइन। आज त्यो हाम्रो बेलामा त यहाँ विद्यालय पढ्न पाउनु नै ठुलो हुन्थ्यो हाम्रो बेलामा होइन, हाम्रो देशमा चाहिँ त्यो बेलामा हामी पढेको स्कुलहरूमा मैले याद गरेँ तैपनि इसिएको कन्सेप्ट थियो, त्यसमा इन्स्ट्रुमेन्टको कुरा चाहिँ मैले चाहिँ सानोदेखि त्यो पाइनँ प्रयोग गर्न होइन, हाम्रोमा त्यो थिएन। त त्यहाँ चाहिँ तपाईँले त्यो पाउनुभएको क्या, जस्तो तपाईँले चाहिँ स्किल डेभलप गर्नै पाउनु भएको कुराहरू चाहिँ के के थियो विद्यालय पढ्दाखेरि? यो चाहिँ अहिले यहाँ त अब हाम्रोमा सुरु भएको छ अहिले त होइन, तर त्यो बेलामै तपाईँले चाहिँ के के पाउनु भएको थियो त्यो सुविधाहरू, अनि तपाईँले के के सिक्न पाउनु भएको थियो त्यहाँ विद्यालयमा?
होइन, thank you सरले यो कुरा उठाउनु भयो। मलाई पनि फर्स्ट अफ अल त्यहाँ गएर एउटा कल्चर सक चाहिँ भयो। अब जति आफ्नो वरपर देखिएका साथीहरूभन्दा त्यहाँ पुग्दाखेरि लगभग मसँग अराउन्ड सबभन्दा पहिला मेरो साथी बनेको भुटनी साथी हो, त्यसपछि बङ्गलादेशको साथीहरू थिए, त्यसपछि दिल्ली लगायत कलकत्ता, अब विभिन्न परिवेश, इभन काठमाडौँबाटै गएका साथीहरू भए। फर्स्टमा त कल्चर सक नै भयो। अनि अब आफू स्याङ्जा पढ्दै गर्दाखेरि चाहिँ जे होस् क्लासको टप 3मा पर्ने विद्यार्थी र जाने बित्तिकै मलाई के भयो भन्दा फर्स्ट टर्मिनल इक्जामिनेसनमा चाहिँ मलाई इङ्ग्लिस लाग्यो। मलाई आफूलाई यति नरमाइलो लाग्यो कि त्यस बखत म चाहिँ त्यस्तो नजाने त होइन, बट स्टिल इङ्ग्लिस नै मलाई लाग्नुको कारण के रहेछ भनेर आफूले यसरी खोतल्दै गर्दाखेरि चाहिँ म I still remember, मलाई चाहिँ अब लाइब्रेरी भन्ने चाहिँ अलिकति हाम्रो स्याङ्जातिर त्यस्तो चलन चल्ती त थिएन। हप्ताको लगभग 7वटा क्लास लाइब्रेरी क्लास हुन्थ्यो कि हाम्रो।
क्लास 6मा लाइब्रेरी चाहिँ 6 दिन भन्न खोजा के जस्तो लाइब्रेरी क्लास भन्नाले
लाइब्रेरी क्लास नै जसरी अरू नर्मल क्लास जुन हुन्छ त्यो लाइब्रेरी क्लासमा चाहिँ we had assignment, हामी गएर एउटा हप्तामा एउटा बुक भ्याउनै पर्ने थियो होइन। अब त्योबाट नै मलाई हजुरलाई सोधिएको जुन स्किल डेभलपमेन्टको पार्ट जुन चाहिँ लिट्रेचरमा इभन हामीले बियोन्ड the course गएर कुनै आफूलाई मन परेको किताब पढ्न पाउँदा त्यो स्किल बिस्तारै सानै इभन त्यो क्लास 1देखि नै सुरु हुँदो रहेछ त्यहाँ। त्यसले गर्दाखेरि मेरो अलिकति इङ्ग्लिस ब्याकग्राउन्ड चाहिँ कमजोर भएको भन्ने फिल चाहिँ मलाई त्यहाँनिर भयो। अनि अब त्यसपछि आफूलाई बकलअप गर्न थालियो। त्यसपछि विभिन्न अब एभ्री सेक्टरमा तपाईँको साइन्समा छुट्टै ल्याबहरू देखेँ मैले, इभन त्यति सानोमै। अब अहिले बल्ल प्लस 2का हाम्रो कलेजेसहरूले यहाँ राख्न थालेका छन् होइन
क्लास 6मै प्रयोग गर्नु पाइन्थ्यो साइन्स ल्याबहरू।
ल्याबहरू सबै, बायोलोजी ल्याब, केमिस्ट्री ल्याब होइन, सबै ल्याबहरू। स्पोर्ट्सको छुट्टै क्लासेस हुन्थ्यो। त्यसपछि लिएर हाम्रो फर्स्ट सेकेन्ड थर्ड ल्याङ्ग्वेज भनेर इभन ल्याङ्ग्वेजलाई प्रायोरिटी दिएको होइन। अब विभिन्न फेस्ट नै हुन्थ्यो कि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरि हामी कहिलेकाहीँ कम्पिटिसनमा दार्जिलिङमा जितेर कहिलेकाहीँ क्यालकाटासम्म पुग्थ्यौँ। त्यो हामीलाई विभिन्न सेक्टरमा विभिन्न अब तपाईँलाई जे चिजमा इच्छा छ, जे चिजमा हजुरलाई चाहिँ मोर एजुकेसनमा मात्रै भन्नुभन्दा पनि तपाईँ यदि स्पोर्ट्समा राम्रो हुनुहुन्छ भने तपाईँले स्कुललाई स्पोर्ट्समा रिप्रेजेन्ट गरेर इभन तपाईँको फिजदेखि लिएर विभिन्न सुविधाहरू चाहिँ स्किल डेभलप गर्ने त्यही भएर नै त्यहाँ मोर ओभर फोकस मात्र मार्क्सलाई चाहिँ होइन, तपाईँको ओभरअल तपाईँको
इभ्यालुएसन कस्तो भनेको क्राइटेरिया कस्तो बनाएको थियो इभ्यालुएसनको?
इभ्यालुएसन सबै अहिले मैले जे जे जोडेँ हजुरलाई, लाइब्रेरीकै क्लासेसदेखि लिएर स्पोर्ट्सको, अनि बाहिर पार्टिसिपेसन कति हुन्छ हजुरलाई, इभन कल्चरल प्रोग्रामहरूमा तपाईँको पार्टिसिपेसन के छ, ती सबै कुराहरू नै, इभन डिसिप्लिन, हजुरले कस्तो लुगा लाउनु भएको छ, तपाईँ कपाल कस्तो काट्नु भएको छ,
भनेको त्यो कन्टिन्युस इभ्यालुएसनको पद्धति थियो त्यो बेलामै।
त्यो बेलादेखि नै। त्यसले गर्दा पनि धेरै कुराहरू अब इभन अब I still remember मैले आफ्नो बेड कसरी मिलाएँ भन्ने कुरामा सुद्धा प्राइसिङ थियो मेरो हस्टेलमा। अब इभन अब टाइमिङको कुराहरूदेखि लिएर अब त्यति बेला अब एक महिनामा एकचोटि बाहिर जान पाइन्थ्यो, बाहिर यसो बजार डुल्न पाइन्थ्यो, दार्जिलिङको बजार होइन। त्यो घरको याद त्यति साह्रो चाहिँ
घरको याद चाहिँ कति आउँथ्यो तपाईँलाई? त्यो कति कति दिनमा आउन पाइन्थ्यो घर, कि कति महिनामा, कति
म वर्षमा दुईचोटि चाहिँ आउँथेँ घर। एकचोटि चाहिँ हाम्रो दसैँ बिदामा अब चाडपर्व छोड्न मन नलाग्ने, तिहार चाहिँ भ्याइँदैन थियो प्रायः।
बिदा हुन्थ्यो विद्यालयमा?
दसैँ चाहिँ मनाउन जे भए पनि 3-4 दिन लगाएर भए पनि वहाँबाट स्याङ्जा चाहिँ पुगिन्थ्यो। र विन्टर भ्याकेसन चाहिँ हाम्रो यो तपाईँको जनवरी, डिसेम्बर जनवरीमा फाइनल टर्म इक्जामपछि लगभग त्यति बेला चाहिँ 2 महिना छुट्टी हुन्थ्यो।
त्यो यातायातको सुविधा कस्तो थियो, बाटो कस्तो थियो त्यो बेला?
यो भनेको हाम्रो यता स्याङ्जा जाने बाटो कस्तो थियो, कहाँसम्म चाहिँ कालोपत्रे थियो?
हजुर थियो।
महेन्द्र हाइवे त थियो त्यो बेला होइन?
टचवुड त्यति बेला चाहिँ अब अहिलेको भन्दा बेटर थियो बरु बाटो। मलाई अझै अब अहिले त बन्दैछ, त्यो कारणले गर्दा सानो थियो अनि ट्राफिक पनि कम थियो।
हो, सानो चाहिँ थियो होइन?
अनि त्यसपछि मेरो मोड अफ ट्रान्सपोर्टेसन भनेको म स्याङ्जाबाट बाबा मम्मीले पोखरासम्म छोडिदिनुहुन्थ्यो, कहिलेकाहीँ बुटोल पनि जान मिल्छ, तर पोखरा थियो, सबै बाटो राम्रै थियो हजुरको।
स्याङ्जाबाट त उता पनि जान मिल्थ्यो होइन, बुटवल? त्यो बाटो थियो, राम्रै थियो।
अब यतातिर कहिलेकाहीँ अब कोसीमा बाढी आउँदा अथवा यतातिर बन्द हुँदा द्वन्द्वकालमा कुनै अब 8-10 दिनै ठप्पै हुँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भन्दा बुटोल झरेर गोरखपुर पुगेर गोरखपुरबाट न्यु जलपाइगुडी ट्रेन लिएर त्यसरी पनि गइयो। नभए चाहिँ प्रायः जाने भनेको चाहिँ पोखरा आएर नाइट बस लिएर काँक्रेभिट्टासम्म गएर भोलिपल्ट बिहान फ्रेस भएर फेरि त्यहाँ कहिले स्कुलको गाडी आउँथ्यो, नभए बाबाले नै पुऱ्याइदिने काम गर्नुहुन्थ्यो, नभए कहिले आफै पनि आँट गरिन्थ्यो। अब 2-3 वर्षपछि चाहिँ बहिनी बढ्दै गइसकेपछि फेरि तिनैजना हामी तिनजना, मेरो एउटा बहिनी एउटा भाइ, हामी तिनैजना वहीँ पढ्न पुग्यौँ।
भाइ चाहिँ कति वर्षदेखि?
भाइ पनि लगभग त्यही टडलर्समै हो पुगेको, म लगभग पास आउट हुने क्रममा थिएँ।
ए
त्यति बेला चाहिँ भाइ टडलर्समा युकेजीतिर ऊ पनि आएर जोइन भयो।
हो, तपाईँ 10सम्म त्यहाँ पढ्नुभयो, त्यहाँबाट पास भएपछि चाहिँ नेपाल आउनुभयो।
हजुर, नेपाल आएँ।
नेपाल आएपछि के यता +2 पढ्नुभयो कि अरू कुनै?
मेरो अलिकति रोमाञ्चक नै छ सर। म त्यहाँ दार्जिलिङ गइसकेपछि चाहिँ हाम्रो रिलेटिभ्स नै कजन सरै एकजनाकोमा बाबाले मलाई लगेर अब अलिकति सिक्नु पनि पर्छ भनेर पेइङ गेस्ट पहिलोचोटि सुनेको, पिजी पेइङ गेस्टमा गएर बस्नु पऱ्यो, जहाँ चाहिँ एउटा परिवारमा परिवार सदस्य चाहिँ गएर बसेर केही पे गर्थ्यौँ हामी।
ए पिजी भन्छन् नि,
त्यसरी बस्यो। त्यो घर चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ रिटायर्ड ब्रिटिस आर्मी हुनुहुन्थ्यो। अनि त्यो फर्स्ट जाने बित्तिकै अब सबै कुरा नयाँ भयो नि त, स्याङ्जाबाट बाहिर निस्किँदै गर्दाखेरि अब यसै त सानो ठाउँ, त्यहाँ गइसकेपछि धेरै कुराहरूलाई आफूलाई हिट भयो। अब त्यति बेलाको उमेर जे देख्यो त्यही बन्न मन लाग्ने। अनि मलाई त्यो उहाँको लाइफस्टाइल देख्दाखेरि अब I don't know कुन चाहिँ पोजिसनमा हुनुहुन्थ्यो के थियो, बट स्टिल रिटायर्ड आर्मीको त्यो लाइफस्टाइल हेर्दाखेरि चाहिँ मलाई कता कता इच्छा जाग्यो, इन्सपायर्ड चाहिँ म भएँ।
इच्छा जाग्यो।
उहाँको जुन पर्सनालिटी अनि उहाँको जुन इभन बाहिर अरूले गर्ने जुन सम्मानहरू त्यो देख्दाखेरि नै होइन यो चाहिँ बन्नुपर्ने रहेछ क्या भन्ने आफूलाई चाहिँ त्यो जाने बित्तिकै त्यो मोडमा भयो। र मैले पनि 10 पास गरेपछि चाहिँ एकचोटि ट्राई चाहिँ गर्छु भनेर पोखरा आएर बसेर मेरो ठ्याक्कै हो हाम्रो पालादेखि चाहिँ अब इभन बाहुन छेत्रीलाई पनि लिने भन्ने मलाई अझै पनि एकदम भिभिड याद छ।
त्यो बेला ब्रिटिस आर्मीमा हो।
ल ट्राई गरौँ भनेर गरेँ सर। मैले लगभग अब भइएन। त्यसपछि चाहिँ अनि बल्ल मैले मेरो +2 चाहिँ
त्यो कति समय चाहिँ तपाईँ ट्रेनिङ लिनुभयो अनि त्यो सेलेक्सन राउन्डको कति समय चाहिँ व्यतीत भयो त्यहाँ?
मेरो लगभग 1-1.5 वर्ष चाहिँ मेरो त्यहाँ व्यतीत भयो।
भनेपछि त्यो समयमा तपाईँले एकाडेमिक लाइफ चाहिँ त्यो बेला ग्याप राख्नुभयो।
हजुर, एकाडेमिक समय ग्याप नै भयो र म अझै त्यसको लागि नै त्यसैको इक्जामिनेसनको लागि प्रिपरेसन रह्यो। अझै इङ्ग्लिस, म्याथ अरू चिजहरू पढ्नेतिर लागेँ।
त्यो उमेरमा त के अरे त्यहाँनिर फेलर हुँदाखेरि चाहिँ होइन, फेलरै भनौँ न होइन, त्यो फेलर हुँदाखेरि चाहिँ अब मेरो चाहेको कुरा मैले भएन भनेर एक किसिमको आउँछ नि होइन, हिंताबोध, त्यस्तो भयो कि अथवा तपाईँले चाहिँ होइन यो मेरो लागि बनाएर हिँड्छ होइन, मैले चाहिँ अब अर्को काम गर्नुपर्ने रहेछ भन्ने खालको त्यो खालको त्यो, अथवा तपाईँलाई कसैले असिस्ट गर्यो त्यो बेला, सहयोग गर्यो त्यहाँबाट, किनकि बाहिर निस्किनलाई, किनकि कहिलेकाहीँ आफूले गर्न चाहेको कुरा नहुँदाखेरि दुःख त लाग्छ होइन, सामान्यतया दुःख लागेको थियो होला, त्यो दुःखबाट अब चाहिँ मेरो सकियो, अब मैले गर्न सकिनँ भन्ने खालको हुन्छ नि, कतिलाई त त्यहाँबाट भाग्ने हुन्छ। तपाईँ त फेरि एकाडेमिक लाइफमा कन्टिन्यू गर्नुभयो होइन त्यसपछि, त्यसैले त आज यहाँ हुनुहुन्छ होइन।
होइन, मलाई यसरी गाइड गर्ने म अझै अझै पनि मेरो बाबालाई नै यो श्रेय दिन्छु। उहाँले नै मलाई पुस पनि गर्नुभएको थियो, अझै गर्न सक्छस् भने अझै एक वर्ष ट्राई गर भनेर पुस चाहिँ गर्नुभएको थियो। अझै यो गर्न मन छैन भने let's continue, पढौँ, त्यसपछि हेरौँ के हुन्छ भनेर उहाँले नै मलाई बाटो देखाउनु भयो। बट मलाई त्यति बेला एउटा मनमा चाहिँ के भयो सर, रिजेक्सनको पार्ट भन्दा पनि जुन फेलियरै भनौँ न, त्यो फेलियरले मलाई यति हान्यो कि मलाई बारम्बार बाबाले त्यसपछि पनि मलाई चान्सेसहरू नेपाल आर्मीमै पनि कतिचोटि ट्राई गर्नु बाबाले, यो पनि राम्रो एउटा सेक्टर हो, जाँदा हुन्छ भनेर। बट त्यो रिजेक्सनले मलाई कता कता म अब चाहिँ यो लाइनै म हुँदिनँ, जाँदिनँ, मेरो लागि होइन भन्ने चाहिँ मैले चाँडै नै डिसाइड गरेँ कि जस्तो चाहिँ लाग्छ। त्यो फेलियरले मलाई मेरो माइन्डमा चाहिँ म चाहिँ यसको लागि बन्या होइन भन्ने सेट गराइदिएर मैले अरू ठाउँ एक्सप्लोर, जस्तो इभन नेपाल आर्मी थियो, नेपाल पुलिस थियो, इन्डियन आर्मी पनि थियो होइन।
इन्डियन आर्मी पनि थियो नि होइन, त्यो बेला चलन थियो हो।
मैले चाहिँ धेरै चाँडो त्यो फेलियरलाई चाहिँ एकदम मनमै लिएको जस्तो मैले बाबासँग लडेरै, बाबाले निकै नै ट्राई गर्नुभयो लफ्टनमा लडाउन, इन्सपेक्टरमा गराउन। अब किन भन्दाखेरि चाहना चाहिँ मेरो बाबाको अब त्यति बेला अझै पनि म एकदमै सम्झिन्छु, छोरो चाहिँ सकेसम्म चाहिँ अब प्राय सुरक्षा निकायमै जाओस् भन्ने चाहिँ थियो उहाँको।
सुरक्षा निकायमै जाओस्।
मैले अनि त्यति त्यो ब्रिटिस आर्मीको त्यो बन्द भएपछि चाहिँ मैले त्यो ब्लकेडै राखेँ जस्तो, म यो अब बन्दै बन्दिनँ भन्ने भएर चाहिँ मैले आफ्नो अध्ययनतिर चाहिँ अगाडि बढेको मान्छे चाहिँ।
त्यसपछि +2 गर्नुभयो काठमाडौँ ग्लोबलबाट,
+2 हजुर, हजुर, काठमाडौँ आएर +2 पढेँ।
अनि ग्लोबल पास गरेपछि चाहिँ फेरि इन्डिया जानुभयो पढ्नलाई।
तत्कालै गइनँ, फेरि मैले त्यो
त्यो समयको कुरा पनि सुनौँ।
अब ग्लोबल कलेज पढिसकेपछि अब भर्खर म्यानेजमेन्ट पढेँ भर्खरै।
त्यहाँ म्यानेजमेन्ट पढ्नुभयो होइन?
अब त्यति बेला एकदम म्यानेजमेन्टको एकदम बिगबिगी नै थियो। अब मैले पढ्ने बेलामा सिएको एकदम लहर थियो फर्स्ट उसमा। अनि सिए पढ्ने कि भनेर अब फ्यामिलीबाट चाहिँ सिए पढ्दा हुन्छ भनेर सजेसन त आइरहेको थियो। बट मलाई चाहिँ मनमा कता कता अलिकति पहिल्यैदेखि मैले यो बन्छु भन्ने त थिएन, तर इनसाइड आउट म एउटा कन्फिडेन्ट मान्छे है। मैले भने जहाँबाट मलाई मेरो प्राइमेरी एजुकेसन र मेरो जुन ब्याक सपोर्टले गर्दाखेरि म पहिल्यैदेखि नै कन्फिडेन्ट मान्छे, म केही यही नबने पनि म केही न केही चाहिँ बन्छु भन्ने थियो। र सिएतिर गयो भने चाहिँ मोर फोकस चाहिँ मैले अलिकति अकाउन्टिङतिरै दिनुपर्छ, त्यो कारणले गर्दा म सिए बन्दिनँ, बरु म अर्को अपर्च्युनिटी के हुन्छ बिबिए पढ्छु भनेर शङ्करदेवमा मैले लगभग एक सेमेस्टर सकाएर।
ए भनेको त्यो बेला त सिम्याट दिनु पर्थ्यो नि, अहिले पनि छ नि हाम्रो सिम्याटको कन्सेप्ट होइन, त्यो बेला अझ टफ हुन्थ्यो होइन सिम्याट।
हजुर,
थोरै कलेज थियो होइन, बिबिएको कलेज, अझ कोटा पनि तपाईँको 60को कोटा थियो।
कम्पिटिसन धेरै थियो। हजुर
धेरैवटा कलेज काठमाडौँमा पनि जम्मा शङ्करदेव, मिनमोहन सरकारीमा दुईवटा थियो, अनि प्राइभेटमा दुई चारवटा कलेज थियो, धेरै त थिएन।
हजुर, त्यति बेला चलेको एस एपेक्स।
यस त यता हाम्रो पोखरा युनिभर्सिटीको हो बिबिए प्रोग्राम चाहिँ। टियुबाट तपाईँले एक वर्ष पढ्नुभयो, दुईवटा सेमेस्टर पढ्नुभयो, अनि बिचमा फेरि किन छोड्ने मन भयो त्यहाँनिर?
एक वर्ष अलिक पढिनँ सर, लगभग एक सेमेस्टर सकाएर। यस्तो भयो सर, लगभग मलाई कहिले पनि अब धेरै बेरसम्म अब घर परिवारलाई पनि अलिक बर्डन नबनाउँ, यसै पनि भाइ बहिनी पनि अब दार्जिलिङमै बसेर पढिरहेका थिए तिनजना।
तपाईँहरू कतिजना? तिनजना। हजुर,
अब फाइनेन्सियल बर्डन अलिक धेरै नहोस् भनेर अप्लाई चाहिँ अब मैले इन्डियन एम्बेसीद्वारा एउटा स्कलरसिप अप्लाई गरेको थिएँ। अनि लगभग बेङ्गलोरमा नाम निस्क्यो। स्कलरसिपमा नाम निस्किसकेपछि चाहिँ लगभग 3 वर्ष अझै धेरै बुझ्ने ठाउँ बेङ्गलोर भनेको अब त्यति बेलादेखि नै अब गार्डन सिटी, IT hub, नाम IT city, धेरै कुराहरू सुनिएको होइन।
IT city होइन, IT city हो।
अब अझै धेरै जसरी दार्जिलिङबाट काठमाडौँ आइयो, केही कुराहरू सिकियो, अझै पनि केही एक्सप्लोर गर्ने, म चाहिँ जहिले पनि एक्सप्लोर गर्ने मान्छे, केही छैन मेरो ग्याप भएर केही छैन, बट सिक्ने ठाउँमा पुगियो भने अझै धेरै नयाँ कुरा सिकिएला भन्ने भएर चाहिँ म चाहिँ।
हो। यहाँनिर एउटा कुरा मलाई सोध्न मन लाग्यो। तपाईँ स्कुलिङ कक्षा 6 देखि 10सम्म इन्डिया पढाए भएर यहाँ आएर तपाईँले चाहिँ ब्याचलरमा चाहिँ त्यो रहनसहन, त्यो सामाजिक परिवेश, त्यो स्कुलिङ अनि त्यो विद्यालयको भौतिक अवस्था होइन, त्यो फेसिलिटीहरू चाहिँ अलिकति त्यसले पनि असर गरे हो कि जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दाखेरि।
हजुर हजुर हजुर
त्यही भएर तपाईँले चाहिँ यहाँ ब्याचलर चाहिँ कन्टिन्यू नगरिकन चाहिँ इन्डिया जाने इच्छा फेरि भएको, किनकि त्यो कतै न कतै सानोमा हामीलाई परेको छापले केही न केही त असर गर्छ नि, त्यो चाहिँ भएको हो कि होइन इन्डिया जाने फेरि मन हुनुको? किनकि अरू देश पनि जान सक्नुहुन्थ्यो नि त ब्याचलर पढ्नलाई, त्यो बेला त चलन सुरु भइसकेको थियो, तैपनि तपाईँ फेरि इन्डिया जाने सोच्नुभयो होइन?
भइसकेको थियो। हजुर हजुर। अब मलाई त्यो कुराले भन्दा पनि सर अब आइसकेपछि लगभग म प्रिपेयर्ड नै थिएँ, किन भन्दा मेरो क्लास 6सम्म त मैले सुरुवात त नेपालमै गरेको हो। त्यो चिजले भन्दा पनि मलाई ड्राइभ चाहिँ मोरओभर स्कलरसिप पाइसकेपछि अब जानुपर्छ। स्कलरसिप भनेको अब पढेको कस्ट लाग्दैन, बसेको कस्ट लाग्दैन, हजुर बसेको नि कस्ट लाग्दैन, त्यसपछि खाएको नि कस्ट लाग्दैन, उल्टो तपाईँलाई पढे बापत सडन स्टाइफेन्ड मिल्थ्यो।
फ्री थियो, बस्न पनि फ्री थियो। ओके,
हजुर, त्यो मलाई त्यही चिजले नै ड्राइभ गर्यो।
हो, त्यो भनेको तपाईँले अघि भन्नुभयो नि फ्यामिलीलाई सपोर्ट, त्यो त त्यहाँ राम्रो कुरा आयो।
हजुर हजुर, त्यो पनि भयो। सकेसम्म अब जेठो छोरो भइसकेपछि कताबाट परिवारलाई सपोर्ट गरौँ भन्ने चाहिँ त्यो पहिल्यैदेखि आउँदो रहेछ।
हो, हाम्रो बेलामा हुर्किँदा त्यस्तो थियो, अब अहिले कस्तो छ थाहा छैन होइन, कसरी सोच्नुहुन्छ आजकलको बच्चाहरूले होइन।
हजुर
तर त्यो बेला चाहिँ जेठो छोरामा चाहिँ जिम्मेवारी चाँडो आउँथ्यो होइन, चाँडो आउँथ्यो।
हजुर, त्यसले गर्दाखेरि चाहिँ त्यो रेस्पोन्सिबिलिटीले नै गर्दाखेरि म उता जान चाहिँ प्रेरित भएको छ खासमा।
त्यहाँ हजुरले बिबिएम प्रोग्राम पढ्नुभयो। बिबिएम प्रोग्राम पढ्दै गर्दा के उतातिर त अब स्कलरसिप भएपछि त काम त गर्नु परेन होला हजुरले। अनि बिबिएम प्रोग्राम तपाईँले 3 वर्ष कि 4 वर्ष हो?
3 वर्ष।
3 वर्ष। त्यो सकेपछि चाहिँ के गर्नुभयो?
हजुर, त्यो सकेपछि त्यहीँ एकैछिन जब प्लेसमेन्ट भन्ने चलिसकेको थियो। ल कलेज प्लेसमेन्ट, कलेजमा आएर फाइनल सेमेस्टरमा आएर लगभग अब IT hub त्यसै भनिएको थिएन, दुई चारवटा क्याम्पस प्लेसमेन्ट लगभग मैले फेरि सब जो जुन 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 कम्पनी आए पनि अप्लाई गर्ने, इन्टरभ्यू दिने, आफूमा त्यो कन्फिडेन्स चाहिँ म एउटा न एउटा चाहिँ क्र्याक गर्छु भन्ने थियो।
अब अन्तिममा फाइनल सेमेस्टरमा चाहिँ इन्टरभ्यू लिने चलन हो।
अनि त्यसपछि मैले त्यहाँ एउटा डिभक्स भन्ने एउटा कम्पनीमा चाहिँ 3 महिना मात्रै इन्टर्नसिप जस्तो गरेँ। अनि इन्टर्नसिपको त्यो कल सेन्टरमा अब क्लाइन्टलाई सकेसम्म
रोल के हुन्थ्यो त्यो बेला इन्टर्नसिपको? हामीले कलबाटै कुरा, हजुर, ए हजुर, ए हजुर हजुर।
कलबाटै रिच गर्ने काम हुन्थ्यो। अनि त्यसपछि अर्को लगभग 6 महिना चाहिँ फ्लिपकार्टमा पनि मैले इन्टर्नकै रूपमा काम गर्न पाएँ।
फ्लिपकार्टहरू भर्खर ग्रो भइरहेको थियो नि त्यो बेला, इ कमर्स साइट, हजुर हो।
भर्खरै भर्खरै स्टार्टअप जस्तो थियो, उसले फ्लिपकार्टकै सेकेन्डरी भर्जन भन्थ्यौँ हामी त्यति बेला। सिक्नको लागि धेरै कुरा पाइयो। र त्यसपछि होइन फेरि चाहिँ जाउँ, आखिरी मलाई त्यति बेलादेखि यता पढे पनि केही गर्न चाहिँ नेपालमै पर्छ, आफूले यहाँ सिके पढ्न आइयो, पढ्नलाई यता आइयो, केही गर्न चाहिँ नेपालै जानुपर्छ भनेर फेरि नेपाल आएर धेरै कुराहरू
भनेको फ्लिपकार्टमा गर्दा गर्दै छोडेर नेपाल आउनुभयो।
छोडेर नेपाल आएँ।
त्यो बेला तपाईँले ब्याचलर डिग्री सक्नु भएको थियो।
हजुर,
त्यसपछि नेपाल आएर के गर्नुभयो सुरुमा?
नेपाल आएर अब के गर्न सकिन्छ, अब आफूलाई नै के गरौँ भन्ने हुटुटी थियो। अनि आफ्नो बेस स्याङ्जा, पोखरा, बुटोलमा धेरै कुराहरू अब बिजनेस नै, अब किन भन्दा अलिअलि बिजनेस ब्याकग्राउन्डबाटै आएको भएर चाहिँ मलाई त्यो के गरौँ भन्ने हुटुटी चाहिँ पहिल्यैदेखि थियो। चारैतिर हेरियो, अझै पनि त्यो आफूसँग रेडिनेस नभएको जस्तो पाएर चाहिँ मैले फेरि जबतिरै जाने निर्णय गरेँ। एउटा प्रोजेक्ट एफएनसिसिआईमा एइसीको प्रोजेक्ट।
भनेको नेपालमा एफएनसिसिआईमा तपाईँले काम गर्नुभयो।
हजुर, त्यसपछि आएर रोल मेरो ओडिओपीको प्रोडक्ट अफिसर भनेरै मैले वान डिस्ट्रिक्ट वान प्रोडक्ट भनेर एउटा प्रोग्राम थियो, त्यसको प्रोग्राम हेड नै भएर
त्यो बेला रोल के थियो तपाईँको? त्यहाँ कति समय बिताउनु भयो हजुरले?
सुरुवात गर्दा त्यहाँ लगभग मैले बिताएँ सर 2 वर्ष जति काम गरेँ।
2 वर्ष बिताउनु भयो।
2 वर्ष मैले काम गरेँ।
भनेको त्यो समयमा एकाडेमिक लाइफ चाहिँ फेरि पज नै भयो त्यो बेला होइन?
मेरो स्टम पज नै भयो। त्यसपछि निकै नै रमाइलो रमाइलो काम गर्न पाइयो। जस्तो अहिले हजुरले लमजुङको होमस्टेको कुरा सुन्नुहुन्छ, सिन्धुलीको जुनारको सुन्नुहुन्छ, त्यसपछि लिएर हजुरले नारायण चितवनको केरा सुन्नुहुन्छ। हो, त्यस्तो प्रोजेक्टमा इन्भल्भ हुन पाइयो।
त्यसमा कन्ट्रिब्युसन के थियो हजुरहरूको त्यो बेला तपाईँहरू?
बिजनेस प्लानहरू, अब बिजनेस प्लानहरू लेख्ने, त्यसको स्टडिजहरू गराउने, खुसी लाग्छ सर एकदम।
ए अहिले यी प्रोजेक्टहरू सक्सेस भएको देख्दा कस्तो लाग्छ तपाईँलाई? तपाईँ त्यो बेला इन्भल्भ भएको एउटा सानो लेभलमा भए पनि होइन, त्यो बेला इन्भल्भमेन्ट भएको, अहिले चाहिँ किनकि हाम्रो त यो बिपी हाइवे अब अहिले त के अरे अलिकति उ भएको छ होइन बाढीले, र त्यो फेरि बनिहाल्ला होइन, त्यो कनेक्ट भएर त्यो हाम्रो के अरे जुनार भनौँ न त्यसको व्यापार जुन हामी काठमाडौँसम्म फैलिएको छ होइन, सहज भएको छ। हामीले चाहिँ वर्षैभरि लगभग त्यो अहिले त कोल्ड स्टोरको पनि कन्सेप्ट रहेछ, त्यो बिजनेसमा चाहिँ कन्ट्रिब्युसन गर्न पाएको कुराले अहिले पनि त्यही भएर तपाईँलाई अरू बिजनेसहरू चाहिँ गर्नलाई प्रेरित गरा हो कि?
डेफिनेटली पनि सर। अब त्यति बेला सकेसम्म त्यो फन्ड चाहिँ धेरै चिजमा नछरियोस्, जुन जिल्लामा जे चिजले चिनिन्छ त्यो जिल्ला त्यसैलाई नै प्रवर्धन गरौँ, त्यसलाई सपोर्ट गरौँ भन्ने हेतुले चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ सञ्चालन थियो। र आज त्यसले मूर्त रूप पाउँदाखेरि चाहिँ पक्कै पनि बाहिर बसेर हेर्दै गर्दाखेरि म पनि एउटा कन्ट्रिब्युटर थिएँ भनेर एउटा आनन्द लिने चाहिँ बनेको छ। र त्यसैले नै मलाई आफ्नो स्टार्टअप्सहरू, बिजनेसेसहरूमा पनि भले अब एउटा लर्निङ प्रोसेस रहेछ, एउटा जर्नी हो यो, त्यो जर्नीमा त्यो त्यतिखेरको सिकाइले पनि धेरै सपोर्ट।
भनिन्छ नि ग्रोथको लागि चाहिँ सधैँ एउटै संस्थामा नबस्नु भन्छ होइन, ग्रोथको लागि भन्छ कि कतिले चाहिँ अब त्यसलाई अर्को तरिकाले पनि सोध्छ होइन। तपाईँले चाहिँ जस्तो फेरि 2 वर्षसम्म त्यहाँ एफएनसिसिआई बिताएपछि फेरि पढ्न जानुभयो, फेरि पढ्ने हुटुटी चाहिँ कहाँबाट आयो?
सो मैले यो हुटुटी प्लस मलाई पनि थियो सर, मास्टर्स चाहिँ गर्नुपर्छ, यतातिर लाग्यो भने फेरि पढाइ कतै बन्दै हुन्छ कि जस्तो एउटा एटलिस्ट घरबाट पनि प्रेसर थियो र आफूलाई पनि गर्नुपर्छ जस्तो त लागि नै रहेको थियो। बट
कामको दौरानमा त कुनै कम पढेको मान्छे भनेर कुनै हेपाई सहेर अनि पढ्नुपर्छ भन्ने खालको त आएको होइन नि।
त्यसरी त होइन, बट जुन हिसाबले चाहिँ अरूहरूले पाइरहेको प्रमोसन्सहरू, जुन हिसाबले अपर्च्युनिटिजहरू भनौँ न, त्यो पाइरहेको देख्दाखेरि चाहिँ डिग्री चाहिँ जरुरतै देखेँ। त्यही भएर नि मैले बिचैमा रोक्नुको कारण र प्लस त्यो 2 वर्ष रोक्नुको कारण अझै मैले स्कलरसिप फेरि पनि मैले मास्टर्स पनि स्कलरसिपमै अप्लाई
भनेको त्यो बेला काम गरिरहँदा अप्लाई गर्दै हुनुहुन्थ्यो। हो हो,
गरिरहेको थिएँ, ठाउँ हेरिरहेको थिएँ कता पाइन्छ, बाहिर पाइन्छ कि इन्डिया पाइन्छ कि नेपालमै पाइन्छ, सकेसम्म स्कलरसिपमै पाउँ किन पढौँ। अलिकति अब म पनि एकदमै ब्रिलियन्ट नभए पनि average student who knew a path भने जस्तो जसरी भए पनि एउटा बाटो चाहिँ खोजिराख्ने विद्यार्थी चाहिँ थिएँ।
होइन, राम्रो नराम्रो त सापेक्षिक कुरा हो। अब आफैले आफैलाई राम्रो नराम्रो भन्ने कुरा पनि हुन्न होइन, त्यो त समयको कुरा पनि होला होइन। अनि तपाईँ त्यहाँनिर चाहिँ मास्टर्समा एमबिए त्यो पहिलेको इन्स्टिट्युसनमै गर्नुभयो?
हजुर, होइन, छुट्टै इन्स्टिट्युसन हो,
तपाईँले बिबिएम चाहिँ कुन इन्स्टिट्युसनमा गर्नुभयो?
सिलिकन सिटी भनेर इन्स्टिट्युसन हुन्थ्यो, रेवा युनिभर्सिटी, रेवा इन्स्टिच्युट थियो त्यो।
सिलिकन सिटीमा। अनि मास्टर्स चाहिँ
अब अहिले चाहिँ अटोनोमस भएको छ, तर बेङ्गलोर युनिभर्सिटीकै अन्तर्गत पर्ने इन्स्टिच्युट हो, रेवा इन्स्टिच्युट अफ टेक्नोलोजी भनेर थियो।
2 वर्ष त हुन्थ्यो होइन मास्टर्स।
हजुर, हजुर हजुर हजुर।
अनि सँगसँगै एमफिल पनि गर्नुभयो तपाईँले, त्यहीँ रेवामै गर्नुभयो? ए, हजुरको रिसर्चको चाहिँ स्पेसलाइजेसन चाहिँ अथवा भनौँ न त्यो बेलामा चाहिँ एमफिलमा के थियो?
मेरो चाहिँ त्यति बेला अन्टरप्रिनरसिपकै अन्डरमा यस अन्टरप्रिनर साइकोलोजी भनेरै गरेँ मैले।
मास्टर्स गर्दा गर्दै त काम पनि गर्नुभयो होला कुन अमाजनमा?
हजुर, काम पनि गरेँ मैले। एमाजोनमा काम गर्ने त्यति बेला नै क्याम्पस प्लेसमेन्ट पाएको थिएँ एमाजोनमा। र मेरो लाइफको अलिकति सुनाउनु नै पर्छ, कुनै सबै ठाउँमा राम्रै एक्सपिरियन्स हुन्छ भन्ने पनि छैन।
त्यो मास्टर्सको कुन चाहिँ सेमेस्टरमा, सेमेस्टर सिस्टम त हुन्थ्यो, कुन सेमेस्टरदेखि सुरु गर्नुभएको थियो?
हजुर, सेमेस्टर सिस्टममा थर्ड सेमेस्टरमा, थर्ड सेमेस्टर, थर्ड र फोर्थ चाहिँ हजुर।
थर्ड सेमेस्टरदेखि। कलेज प्लेसमेन्टबाटै हो नि? हजुर,
अलिकति ब्याड एक्सपिरियन्सेस चाहिँ मलाई अरू सबै ठाउँमा भए पनि एमाजोनमा चाहिँ कस्तो भयो भन्दाखेरि अब इन्टर्नसिपमा गएको भएर होला, अब कहाँ त्यसपछि आफ्टर थर्ड सेमेस्टर चाहिँ एउटा लाइफमा ठुलो झड्का पाए जस्तो, जुन चाहिँ म नेपाली भएको भएर भन्दा पनि अब त्यसमा के कारणले पाएँ त्यो डिस्क्रिमिनेसन हुने थाहा छैन, बट मेरो एउटा जीवनको अलिकति नमिठो अनुभव चाहिँ एमाजोनमा चाहिँ मैले काम गर्दाखेरि चाहिँ पाएँ। अनि त्यसपछि तत्कालै बरु अरूतिर सिफ्ट भइहाल्नुपर्छ भनेर त्यो अलिकति पर्सनल पनि छ सर, बट त्यो डिस्क्रिमिनेसन जस्तो अलिकति कस्तो हजुर त्यस्तो फिल भयो मलाई चाहिँ।
त्यो सेयर गर्न सक्नुहुन्छ के भएको थियो? रेसिजम टाइपको।
त्यसले गर्दाखेरि चाहिँ अब फेरि म अलिकति झुकिहाल्ने खालको स्वभावको पनि छुइनँ।
अनि आफैले छोड्नुभयो त्यो अमाजन छोड्नुभयो।
हजुर, म आफैले
रोल चाहिँ के थियो त्यहाँ अमाजनमा हजुरको?
रोल मेरो रिसर्च नै थियो सर। हजुरको सकेसम्म बाहिर डाटा कलेक्ट गरेर हामी एनालिस्टकै काम थियो।
एनालिस्टकै काम गर्नुहुन्थ्यो। हजुर,
सकेसम्म मेरो बिडिएमलाई चाहिँ मैले मेरो रिसर्चको टार्गेट चाहिँ एभ्री विक चाहिँ बुझाउनु पर्ने थियो।
त्यो बेलामा त भर्खर भर्खर इ कमर्सको बिजनेस चाहिँ इन्डियामा पनि ग्रो भइरहेको थियो नि, अनि अमाजन पनि आएको थियो होइन। त्यसपछि चाहिँ हजुरले एमफिल गर्नुभयो, अमाजन छोडेपछि अरू कुनै कम्पनीसँग एसोसिएट हुनुभयो?
भएन भएन।
हुनु भएन। हजुरले एमफिल सक्नुभयो।
हजुर
अनि त्यसपछि चाहिँ उतै इन्डियामा बस्ने, किनकि सामान्यतया बाहिर गएर पढिसकेपछि चाहिँ उतैतिर सेटल हुने होइन, उतैतिर जब अपर्च्युनिटी क्रिएट गर्ने धेरैको त्यस्तो खालको चाहिँ देखेको छु मैले होइन।
हजुर हजुर।
तपाईँ चाहिँ फेरि कसरी ड्राइभ भएर नेपाल आइपुग्नुभयो?
खै सर, म सानैदेखि अब के गर्छु, म नेपालमै के गर्छु भन्ने एउटा व्यक्ति चाहिँ हो। भले
त्यो अमाजनको इस्युले पनि हो नेपाल आउनमा एउटा?
त्यसले पनि इँटा थपे जस्तो लाग्छ सर मलाई। र प्लस होइन, मलाई सानैदेखि अब मेरो परिवेश म त्यसरी नै हुर्केँ। अब मैले जो जो देखेँ, मेरो बडाबाउ बाबाहरू, अनि त्यसपछि आफ्नो सर्कलमा बाबाले चिनाउने आफ्नो त्यो सर्कल हेर्दाखेरि लगभग प्रायः सबैजना केही न केही नेपालमै योगदान गरिराख्नु भएको थियो। मलाई पनि पढेर चाहिँ केही आफै नै गर्नुपर्छ भन्ने चाहिँ यो गर्छु भन्ने चाहिँ थिएन। फेरि म चाहिँ जहिले पनि कस्तो खालको मान्छे पऱ्यो भन्दाखेरि कुनै कुरा निर्धारण भएर आइँदैन, on the way on the process त्यो कुरा आफूले पहिलाउने हो भन्ने खालको व्यक्ति परेँ। अनि त्यसपछि होइन म केही नै गर्छु, नेपालै आएर गर्छु, नयाँ चिजमा गर्छु, अब अलिअलि बेङ्गलोरमा सिकेको जानेको कुरालाई म नेपालमै गएर अप्लाई गर्छु भनेर चाहिँ अनि मेरो यात्रा त्यसपछि लगभग नेपालमै सुरु भयो सर।
अब उद्यमको कुरा गरौँ होइन। हजुर उद्यमी, तपाईँले सुरुमा पहिलोचोटि सुरु गरेको उद्यम चाहिँ के थियो?
मेरो पहिलोचोटि सुरु गरेको उद्यम चाहिँ मेरो आफ्नै मेहनतले एउटा सानो चिज चाहिँ जोड्न चाहेँ सरलाई। मैले आफै दुःख गरेर, अब त्यति बेला बाबाको पनि सपोर्ट थियो, अलिकति दुई चारजना पार्टनरहरू मिलेर सकेसम्म पोखरामै एउटा रिसोर्ट गरौँ कि भन्ने थियो। अहिलेसम्म पनि we just bought a land. त्यसपछि चाहिँ त्यो डेभलपमेन्टकै फेजमा मैले त्यसरी नै छोडेँ। त्यो चाहिँ बिचमा मेरो फर्स्ट कन्स्ट्रक्सनमा ल्यान्ड लिएर त्यसको अलिअलि त्यो जग्गालाई
भनेको सुरुमा कन्स्ट्रक्सन सुरु गरिसक्नु भएको थियो, लिजमा लिनुभएको कि खरिदै गर्नुभएको?
होइन खरिदै गरेको, त्यहाँबाट केही अब सकेसम्म नेपालमा यही नै गर्नुपर्छ भनेर सुरुवात गर्दै गर्दाखेरि अब बिचैमा विभिन्न टेक्निकल समस्याहरू आइपरे।
खरिदै गर्नुभयो।
अब बिचमा टेक्निकल समस्या पनि आयो र त्यसपछि फेरि मेरो विवाह पनि भयो, अनि त्यो प्रोजेक्टतिर त्यति ध्यान दिइनँ मैले। अहिले अब ल्यान्ड त अब ल्यान्ड छ, त्यसको बढ्ने कुरा त भइ नै हाल्यो, बट त्यो प्रोजेक्ट पनि स्टिल मेरो मनमा चाहिँ छ। मेरो अब हजुरले सोध्दै गर्दा नेपाल आएर फर्स्ट के गरेको भन्दाखेरि चाहिँ हस्पिटालिटी सेक्टरमा मैले चाहिँ केही गर्छु भनेर चाहिँ
त्यसो भए त हो, त्यो हस्पिटालिटीमा केही गर्छु भन्ने कुरा चाहिँ त्यही भएर अहिले जुन चलिरहेछ अहिले हस्पिटालिटीमा, म एकछिनमा आउँछु त्यो कुरामा।
अहिलेसम्म पनि जोडिएको छ। हजुर, हजुर, हजुर,
त्यसपछि हजुरले त्यसपछि त्यो रिसोर्टको चाहिँ होइन त्यो बिचैमा रोकिएपछि चाहिँ तपाईँ काठमाडौँमा आउनुभयो, त्यसपछि काठमाडौँ बस्न आउनुभयो, अनि विवाहपछि नयाँ लाइफ हुन्छ भन्छन् नि, त्यो नयाँ लाइफ पनि सुरु भयो होला। अनि काठमाडौँमा चाहिँ हजुरले के सुरु गर्नुभयो? किनकि अर्काको काम गर्ने, जागिरै गर्ने भन्ने त तपाईँको मनबाट गइसकेको थियो नि त, किनकि आफै गर्ने भनेर सुरु गरिसक्नु भएको थियो, अब केही न केही गर्छु भन्ने त भइसकेको थियो।
गइसकेको थिएँ। हजुर, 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 आफै, हजुर, हजुर, हजुर।
त्यसैले के सुरु गर्नुभयो त्यसपछि चाहिँ?
मैले यही नै सुरुवात गरेँ भन्दा नि सरलाई एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ म यहाँ सम्झिन नै चाहन्छु। मेरो दुईजना एकदम मलाई सुरुदेखि भाइहरू भन्छु मैले चाहिँ, उहाँहरू पनि दिल्लीमा सिए पढ्दै हुनुहुन्थ्यो, प्रभाव खाँट र सुनिल बुढाथोकी भन्ने हुनुहुन्छ।
नामै लिउँ
उहाँहरू पनि सिए पढ्दै हुनुहुन्थ्यो, त्यति बेला पास आउट भइसक्नु भएको थिएन। म पनि के गर्छु भनेर आएको, अब तिनजना भेट भयौँ। अब अभियसली पनि we need a team भन्ने लाग्यो मलाई चाहिँ। अनि त्यति राम्रो मान्छेहरू भेटिसकेपछि चाहिँ फेरि बाहिर बस्ने अनि गफ गर्ने भन्नुभन्दा नि अरूभन्दा केही पृथक चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ लाग्छ। केही आइडिया स्टार्टअप भएपछि चाहिँ अफिस गर्ने, त्यसलाई सेटअप गर्ने चलन हुन्छ। तर हामी चाहिँ के गर्यो भन्दा अब उत्तर ढोकामा अझै पनि त्यहाँ मलाई ठाउँ पनि म जहिले पनि अफिस आउने जाने बाटोमै पर्छ कि त्यो अफिस उत्तर ढोका, हजुर, हजुर।
भनेको दरबार, हजुर उत्तर ढोका भन्नुभएको, हजुर राजदरबारको उत्तर ढोका, हजुर
त्यहाँनिर चाहिँ हामीले के गर्यो भन्दा एउटा फ्ल्याट चाहिँ भाडामा लियौँ अफिस।
फ्ल्याटै लिनुभयो।
हजुर, लगभग त्यति बेला हामी सेयरिङ गर्थ्यौँ।
कति रेन्ट तिर्नु पर्थ्यो त्यो बेला?
एउटा दाइले हजुरको tourism travel and tourism चलाउनुहुन्थ्यो, त्यसको आधा पार्ट चाहिँ हामीले लगभग 30,000 तिरेर चाहिँ
Travel and tours. ओहो, कत्रो आँट हो त्यो बेला।
त्यति बेलाको इमेच्युरिटी नै भन्नुपर्छ अब। तर अहिले आएर हेर्दाखेरि अब त्यो चिज नगरेको भए पनि आज यहाँ पुगिन्थेन पनि होला, किन भन्दा हजुर पक्कै पनि हाम्रो सिकाइ चाहिँ त्यसरी नै भयो।
पुगिँदैन थियो त्यो, त्यसले सिकाउँछ नि होइन। हजुर,
अनि त्यहाँनिर अफिस खोलेपछि बल्ल हामीले ब्रेन स्टर्मिङ गर्न थाल्यौँ,
भनेको तपाईँले सुरुमा चाहिँ स्पेस लिनुभयो अनि मात्रै ब्रेन स्टर्मिङ सुरु भयो।
स्पेस लियौँ अनि ब्रेन स्टर्मिङ सुरु भयो।
हजुर,
हामी तिनजना बस्न थाल्यौँ, त्यसपछि हामीले चिनेको साथीहरू भेट्न थाल्यौँ, कतिजनालाई त्यहीँ बोलाउन थाल्यौँ, अनि आफ्नो आफ्नो कसै रिलेटिभ्सकोमा जान थाल्यौँ, कसैले गरेको ठाउँमा जान थाल्यौँ। त्यो दिसभरि लगभग हाम्रो त्यो 2-4 महिना चाहिँ त्यो अफिसमा बिहान ट्याक्क अफिस टाइम जसरी नै 9 to 5 चाहिँ डिसिप्लिन नै थियो।
डिसिप्लिन नै थियो तपाईँहरूको। हो,
त्यहाँ आउने, त्यहाँ गफ गर्ने, के हुन्छ अब के गर्न सकिन्छ, मिनिमम सबसे पहिला एउटा बास्केट फन्ड उठाउँ, त्यसपछि त्यो त्यहाँबाट फर्स्टमा चाहिँ हाम्रो अझै पनि म त्यो प्रोजेक्ट चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ, सेवा चौतारी भन्ने जन्मियो।
त्यहाँबाट के जन्मियो? त्यहाँबाट केही न केही त जन्मियो।
त्यो सेवा चौतारीमा हामीले निकै नै मिहिनेत गऱ्यौँ। अब आज चाहिँ त्यसलाई फेलियर चाहिँ भन्दिनँ, आज त्यसले
त्यसको ऊ भनिदिनुहोस् न, त्यसले के गर्थ्यो सेवा चौतारीले?
त्यो एग्रिगेट सर्भिस प्रोभाइडर थियो, बिफोर टाइम नै भयो जस्तो लाग्छ सर त्यति बेला।
होइन, यस्तो भयो होला, हजुर इन्डियामा पढ्नुभयो होइन, त्यहाँनिर हामीले इ कमर्स पढ्दाखेरि होइन, म्यानेजमेन्ट एमआइएस पढ्दाखेरि त एग्रिगेसनको कुरा आइसकेको थियो, एग्रिगेटर मोडलको कुरा आएको थियो नि त, business model, internet business model भनेर।
त्यस
त्यसले चाहिँ तपाईँहरूलाई त्यो छिटो भयो, तर नेपालमा चाहिँ छिटो भयो त्यो, तर त्यो छिटो त थिएन खासमा, त्यो समयअनुसारको कुरामा त।
अब अहिले मैले दिने एक्सक्युजेसहरू हो।
यो कुन इयरको कुरा हो लगभग? अराउन्ड 16को, त्यसलाई बिफोर नभनौँ।
2016 हुनसक्छ। हजुर, नभन्नु त्यही त।
हजुर,
तर अब के भयो भन्दाखेरि अब त्यो सर्भिस चाहिँ कस्तो थियो, तपाईँले हामीसँग मोरओभर इलेक्ट्रिसियन, प्लम्बर, कार्पेन्ट्री, अब इभन चाहिने अकाउन्टिङको पार्ट्सहरू, यी सबै चिजलाई चाहिँ तपाईँलाई चाहिएको सर्भिस चाहिँ वान स्टपमा छ है भनेर चाहिँ हामीले प्रस्तुत भएका थियौँ,
सर्भिस प्रोभाइडर र सर्भिस लिनेलाई भेटाइदिने ठाउँ।
भेटाइदिने ठाउँ।
हजुर हो,
र अर्को चिज के बिचमा हामीले ग्याप चाहिँ के भयो भन्दाखेरि सबैजना फ्रिल्यान्सिङ थिए, त्यसलाई चाहिँ हामीले हायरै गरेर चाहिँ राख्यौँ जुन जुन सर्भिस थियो त्यसरी पनि। अब त्यो सर्भिसलाई अझै हजुर, इलेक्ट्रिसियनलाई नि
भनेको प्लम्बरलाई पनि तपाईँले हायर गरेर स्यालेरी दिनुभयो, त्यसले समस्या दियो होला सम्भवतः,
लगभग कोभिडको टाइममा चाहिँ समस्या दिनु त्यति बेलासम्म उयो थिएन, we were doing really good.
नभए समस्या थिएन। ए
त्यति बेलासम्म हामीले एएमसीको मोडलमा निकै अब हामी अब सिएको साथीहरूको अफिस लगभग प्राइम टाइम ठाउँमै हुन्थे होइन, एभ्री इयरको एएमसी मोडलमा हामी गइसकेका थियौँ, राम्रो भइसकेको थियो। हामीलाई अलिकति सेवा चौतारीलाई अलिकति डेन्ट गरेको चाहिँ कोभिडको टाइममा हामीले बाहिरबाट लिएर आएको अहिले चाहिँ त्यो डिस्कन्टिन्यू छ।
अहिले त्यो डिस्कन्टिन्यू छ।
त्यो प्रोजेक्ट चाहिँ अब त्यो टिमले चाहिँ अहिले नयाँ रूप लिएको छ, स्वरूपै लिएको छ, जुन चाहिँ हाम्रो अकाउन्टिङको पार्ट थियो। अब अहिले चाहिँ हाम्रो त्यो सिए फर्म छ मात्रै, अहिले हामी चाहिँ त्यसलाई बिजनेस डेभलपमेन्टको, त्यसपछि अकाउन्टिङको, त्यसपछि अडिटिङको विभिन्न बिजनेसलाई सपोर्टिभ हुने मात्रै सर्भिस प्रोभाइड गरिरहेको छौँ।
तपाईँको त धेरैवटा बिजनेस छ, त्यसैले एउटैमा धेरै समय खर्च गर्न अहिले हामीसँग एकदमै कम समय छ। अर्को कुनै सेसनमा फेरि कुरा गरौँला। त्यसपछि अर्को बिजनेसमा जाउँ न। सेवा चौतारीपछि त्यसलाई कोभिडले हिट गरेपछि अलिकति समस्या भएपछि कहिले फेरि उठ्नुभयो अर्को कुनै बिजनेसबाट?
एकदम इन्ट्रेस्टिङ सर, यो चाहिँ सेवा चौतारी चल्दै गर्दाखेरि चाहिँ सेवा चौतारीलाई लिड चाहिँ मेरो दुईजना सिए साथीले गर्नुभयो र म चाहिँ त्यति बेलै सँगसँगै चाहिँ स्मार्ट साइन्स एन्ड एजुकेसन भन्ने चाहिँ प्रोग्राम चलाउँथेँ, जुन चाहिँ प्लानेटेरियम डोम एभ्री स्कुलमा इभेन्ट गरिन्थ्यो, त्यहाँ सोलर सिस्टमको बारेमा। त्यसपछि अलिकति अब यसलाई प्र्याक्टिकल मैले चाहिँ अब दार्जिलिङ पढेको भएर अलिअलि मौका चाहिँ दिल्ली क्यालकाटातिर गएर त्यो भिजिट गर्दा गर्दाखेरि जुन अपर्च्युनिटी मैले पाएँ, मैले त्यो चाहिँ नेपालमा पनि के गर्नुपर्छ भनेर चाहिँ आँटेँ मैले। त्यति बेला मैले अहिले नाम पनि सम्झिनुपर्छ, प्रकाश खत्री भन्ने हुनुहुन्छ साथी, उहाँको सपोर्टमा चाहिँ मैले अब चाइनाबाट त्यो डोम प्रोजेक्सनहरू लिएर आएर सेवा चौतारी सँगसँगै मेरो एउटा one of the profitable business भन्छु मैले एजुकेसन सेक्टरमा चाहिँ मैले त्यसमा आफै गएर पिच गरेर स्टुडेन्टहरूलाई यो देखाउनुपर्छ एभ्री विक चाहिँ एउटा कुनै फ्राइडे स्याटरडे तपाईँले स्टुडेन्टलाई यो एकदम चाहिने कुरा छ भनेर जुन सोलर सिस्टमको बारेमा रियल टाइम सफ्टवेयरबाट हामीले अलिकति त्यसलाई एकदमै एकदमै मैले
भनेको तपाईँको एजुकेसन सेक्टरमा पनि कन्ट्रिब्युसन। हजुर हो, स्कुलहरूले सहयोग गर्नुभयो त्यो बेला? कतिवटा जति स्कुलमा पुग्नुभयो तपाईँहरू?
लगभग यकिन नम्बर त छैन सर, तर म काठमाडौँदेखि लिएर पूर्व पश्चिम त्यो प्रोजेक्ट नपुगेको, हजुर, पूर्व पश्चिमदेखि नपुगेको ठाउँ छैन, नपुगेको ठाउँ छैन।
भनेको भ्याली बाहिर पनि जानुभयो? भनेको पूर्वमा मेची, पश्चिममा महाकाली पुग्नुभयो। ए,
म खुदै नपुगे पनि मेरो टिमहरू पुग्नुभयो। लगभग वान अफ the एकदम मेरो सुरुवाती चरणमै एउटा एकदम त्यसले राम्रै रिटर्न दियो सर, राम्रै रिटर्न।
त्यसले चाहिँ कतिको रिटर्न दियो त्यो? राम्रै अहिले पनि चलिरहेछ त्यो?
अहिले पनि अरू साथीहरूले चलाइराख्नुहुन्छ, म चाहिँ मेरो त्यो नाममा छैन, अरू नाममा चाहिँ अब एकदम सजिलै गर्न सकिने business one of this event management.
त्यही नाममा छ।
लगभग मेरो त्यो कोभिड ताका 2-4 वर्ष त्यो बन्द भएपछि मेरो सामानहरूले गर्दा प्लस मेरो विभिन्न टेक्निकलहरू एररहरू आउन थाल्यो, फेरि पनि रिभाइभ बाइब्याक गर्न सकिएन त्यसलाई, त्यसपछि चाहिँ डिस्कन्टिन्यू भयो त्यो चिज चाहिँ।
तपाईँको एउटा कफीको बिजनेस सुनेको थिएँ मैले, त्यो सुनौँ न, त्यो चाहिँ के गर्थ्यो त्यसले, अनि त्यो बिजनेस अहिले कहाँ छ, कसरी सुरु भयो,
हजुर हजुर। अब हजुर, यो हुटुटी चाहिँ हजुरको अब एइसीमा काम गर्ने बेलादेखिबाटै कफीमा चाहिँ एकदम अहिले पनि म भन्छु कफीमा
यो कुन समयको कुरा हो फेरि? यो चाहिँ यो अघि हाम्रो सेवा चौतारी पछि
हजुर, त्यसपछिको कुरा हो यो चाहिँ,
भनेको साइन्सको त्यो हाम्रो जुन पछि, त्यसपछि
पछिको त्यसपछिको कुरा हो।
यो कोभिड पछि भनौँ, 22, 21, 22।
हजुर हजुर हजुर।
लगभग अब साथी यसमा चाहिँ मैले मेरो पार्टनर, अहिले पनि मेरो पार्टनर हुनुहुन्छ र मेरो मसँग सँगै पढेको साथी पनि प्लस टूमा भेट्न सुरेन्द्र साउद, उहाँ पनि एउटा एकदम इन्सपिरेसनल नै जर्नी लाग्छ उहाँको। अस्ट्रेलिया जानुभयो, अस्ट्रेलियामा सबै चिज भएर फेरि रिटर्न आएर अब यहाँ इभन बाजेको सेकुवा, हिमालयन जावा जस्तो कम्पनीजहरू लिड गरेर फेरि आफै केही गर्छु भनेर मलाई पनि उत्प्रेरणा दिने साथी, उहाँको आइडियाजलाई चाहिँ मैले अलिकति कफीलाई ब्रान्डिङ गरौँ, कफी आफ्नै नेपालकै कफीलाई अलिकति अब रोस्टिङ आफै गरेर
भनेको रोस्टेड कफीको चाहिँ तपाईँहरूले उत्पादन गर्ने जमर्को गर्नुभएको थियो।
हजुर बाहिर लिएर आएर आफ्नो अलिकति त्यसलाई रोस्टिङ गराएर फाइन बनाएर चाहिँ बेचौँ भन्ने थियो, प्रशोधन गरेर चाहिँ
त्यो कफीको र चाहिँ कहाँबाट आउँथ्यो?
विभिन्न ठाउँमा। अब प्रायः चाहिँ म आफै स्याङ्जाबाट गर्थेँ,
हाम्रोमा त गुल्मी अलि चर्चित छ होइन कफीको लागि।
नै चर्चित छ, यिनै ठाउँबाटै नै लिएर आउँथ्यौँ हामीले। तर त्यो चाहिँ
त्यो चाहिँ कहाँ पुग्यो? त्यसले प्रफिट दियो कि त्यसले चाहिँ अर्को एउटा लाइफ लेसन दियो कि?
त्यसले चाहिँ स्टिल त्यो प्रोजेक्ट चाहिँ प्रफिटेबल भएन, तर त्यसले चाहिँ अहिलेका हाम्रो विभिन्न हस्पिटालिटीमा हामीले प्लस मैले र सुरेन्द्रले गर्न खोजेका दाउरा फायरवुड भए, झिर भए, दारी भाइको चिया पसल भए, तिनीहरू चाहिँ जन्मायो।
भनेको तपाईँको दारी भाइको चिया पसल, दाउरा चुलो होइन, अनि दाउरा फायरवुड, यो भत्केको पुल, पहेँलो पुल, हजुर त्यहाँ छ।
हजुर, दाउरा हजुर, दाउरा फायरवुड, हजुर
अर्को झिरको त अहिले धेरैवटा चेन छ।
हजुर, फर्स्ट चेन नै हामीले खोल्या हो कालपुलमा।
तपाईँले त सोलो गर्नुभएको थियो होइन त्यो दाउरा फायरवुड चाहिँ?
दाउरा चाहिँ सोलो थियो। त्यसपछि हामी सबै ठाउँमा त्यही सुरेन्द्र जुन नाम लिएँ उहाँसँग जोडियो।
अनि रेस्टुरेन्ट बिजनेसमा चाहिँ फेरि एकैचोटि कहाँबाट आइपुग्नु हो?
यो एकैचोटि चाहिँ होइन सर, यो हजुरको के भयो भन्दाखेरि कोभिडकै टाइममा अब अरू के कता छ त, अब कोभिडको टाइममा के भयो भन्दा सर आफूले गरिरहेको चिज सबै ठप्प हुँदा गर्दाखेरि त्यति बेला चाहिँ I still remember ममा त्यो के गरौँ र कसो गरौँ, कता जाउँ, के गरौँ भन्ने चिज चाहिँ आयो।
एकैचोटि त होइन होला,
किन भन्दाखेरि मैले बाटै देखिनँ कि अब आफूले गरिरहेको चिज चट्टै बन्दै हुँदै गर्दाखेरि चाहिँ अब ला अब फ्युचर के हो त, अब फेरि अब आफू पनि विदेशै जानुपर्ने हो कि फेरि, त्यो मोडबाट जन्मिएको चिजहरू हो सर यो चाहिँ। अब ल बरु केही नभए भने फुडको बिजनेस चाहिँ कहिले पनि डाउन हुँदैन कि भन्ने लागेर छिरियो। अब छिर्दाखेरि चाहिँ अब त्यसका पनि आफ्नै फिचर्सहरू छन्, कुनै राम्रा कुनै नराम्रा, त्यसका आफ्नै पाटा छन्। बट स्टिल आज जहाँ छौँ कुनैमा राम्रा छन्, कुनैमा स्ट्रगलिङ नै छन्। बट स्टिल अन्टरप्रेनरको जर्नी भनेको चाहिँ कहिले पनि हार नमान्नु नै रहेछ। किन भन्दाखेरि अब जस्तो अहिले हजुरले सोधे के भयो त्यो प्रोजेक्ट भन्नुहुन्छ नि, जुन जुन प्रोजेक्टमा हार मानियो, जुन प्रोजेक्टमा फ्युचर अझै देखिएन अथवा कुनै रिसोर्सेसले गर्दा रोकिए, ती आज होल्डमै छन्।
ती होल्डमा पनि छन् होला होइन?
र होइन जसरी जेने तेने यसको स्ट्रगलै भए पनि यसलाई तानौँ भन्ने लागेका प्रोडक्टहरू त अझै पनि छन्। त्यही भएर यो जर्नीमा चाहिँ जति बेला हजुरको स्टप एन्ड चाहिँ होइन, त्यो फेरि गर्छु भन्ने मान्छे चाहिँ राख्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज आएर फिल हुन्छ मलाई।
अब तपाईँको कति मल्टिडिमेन्सन छ क्या, यो सानो छोटो बसाइमा यो सबै नभ्याउने, त्यसैले अलिकति छोटो पनि भयो। अब स्टक मार्केटतिर आउँ, किनकि तपाईँ सिइओ होइन, एउटा ब्रोकर हाउसको चाहिँ सिइओ, कार्यकारी निर्देशक भएर काम गरिरहँदाखेरि चाहिँ कस्तो छ हाम्रो बजार, कस्तो छ?
बजार हाम्रो अहिले मात्र भन्दिनँ, हाम्रो बजार एकदम प्रोग्रेसिभ बजार, ग्रोथ अझै हुन बाँकी भएको बजार, धेरै नै अपर्च्युनिटी भएको बजार मैले चाहिँ यसरी लिन्छु। एउटा जेनेरेसनल थट हो यो चाहिँ। जस्तो अब हामीलाई कसरी हुर्काइयो, के के कुराहरूमा फाइनेन्सियल लिट्रेसीहरू दियो, अब यो कुराहरू भर्खरै नै हामी एकदमै मेच्योर छौँ यो कुरामा। हाम्रो बजार पनि बल्ल अब हिजो अस्ति भर्खरै भएको यो नीति तथा कार्यक्रमकै कुराहरू उठाएर हेरौँ, हाम्रो बजारलाई कसरी अझै मोर प्रोफेसनलिजम बनाउने भन्ने कुरामा जोड दिएको छ। यी चिजहरू भयो भने अहिले जहाँ छौँ पक्कै पनि आज लगानी गर्ने मान्छेले 10 वर्ष 15 वर्षपछि चाहिँ रिटर्न चाहिँ राम्रै पाउँछ। मैले if you want to grow your wealth you have to invest in indices भन्छु मैले चाहिँ।
म चाहिँ थोरै तपाईँ एजुकेटर पनि हो होइन, अब यता सिइओको नाता भन्दा पनि एजुकेटरको नाताले, किनकि तपाईँले अध्यापन गरेको कति वर्ष भयो?
भयो होला सर, लगभग 7 इयर्स भयो कि।
भनेपछि त झन्डै एक दशक होइन। त्यसैले म चाहिँ अलिकति थोरै फिलोसफिकल कुरा पनि गरौँ जस्तो लाग्यो, किनकि बजारसँग जोडेर अनि चाहिँ एजुकेसन पनि जोडौँ जस्तो लाग्यो। हाम्रा शिक्षण संस्थाहरूले चाहिँ त्यो किसिमको लिट्रेसी दिएको छ त हामीलाई, भनेको फाइनेन्सियल फ्रिडम भन्छौँ नि हामी होइन, फाइनेन्सियल फ्रिडम हुनुपर्छ यो बाटोबाट गइस् भने, अथवा त्यो खालको चाहिँ रोल प्लेहरू चाहिँ कलेजहरूमा होइन, अब हायर स्टडिजमै पनि होइन, इभन 11, 12बाटै सुरु गर्नुपर्छ भन्छु क्या म चाहिँ। किनकि मैले वारेन बफेटको जीवनी पढ्दाखेरि उहाँले भन्नुहुन्छ कि जति सानो उमेरदेखि तिमीले चाहिँ लगानी सुरु गर्यौ, इन्भेस्टमेन्ट जेमा लगानी गर होइन, स्टकमै गर्नुपर्छ पनि होइन, कम्पाउन्डिङको कुरा आउँछ कि जति बढी उमेर बढ्दै जान्छ। तपाईँले एउटा इक्जाम्पल दिनुभएको छ कि योभन्दा अगाडि एउटा तपाईँको इन्टरभ्यू सुनेको थिएँ, त्यहाँनिर त्यो चामलको दानाको के त्यो इन्ट्रेस्टिङ लागेको थियो कि कम्पाउन्डिङको लजिक थियो नि त्यो त्यहाँ। अनि त्यो कुरा चाहिँ हामीले चाहिँ शिक्षण संस्थाहरूले चाहिँ दिइरहेछ त कि कहाँ ग्याप छ त्यो जस्तो लाग्छ तपाईँलाई? अब एज अ एजुकेटर तपाईँले आफ्नो क्लासमा त दिइरहनु भयो होला, तर संस्थागत रूपमा, किनकि यो कुरामा त इन्स्टिट्युसनल मेमोरीको कुरा आउँछ होइन, त्यो चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
मैले यसमा चाहिँ एकदम निकै नै न्यून देख्छु सर। हाम्रो जुन एजुकेसन सेक्टरले, यो इन्डस्ट्रीले गर्नुपर्ने जुन फाइनेन्सियल लिट्रेसीको कुरा गर्नुभयो, अब कहिले यो अहिले पनि अलिकति एउटा प्रोग्रामको लागि प्रोग्राम गरिन्छ, त्यसपछि कुनै बजेट आएको हुन्छ, ल यसलाई फाइनेन्सियल लिट्रेसी प्रोग्राम भनेर जोडिन्छ। त्यो एक दिनको 3 दिनको सेसनले त्यति धेरै ठुलो इफेक्ट पनि पार्दैन। यो सुरुवाती नै अब एजुकेसन सेक्टरमा मात्रै होइन कि यो अब हुन त पढाइयो नै त्यसरी, देखाइयो नै त्यसरी, सानैदेखि नै यो कुरा यदि हामीलाई अप्लाई गरिएको भए चाहिँ आज यसको रूपै अर्को हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त्यो तपाईँको अघिको विद्यालयको कुरा गर्नुभयो नि कालिम्पोङको, मैले कसरी बेड मिलाएँ भन्ने कुराको पनि इभ्यालुएसन हुन्थ्यो हो। त्यो कुरा चाहिँ यदि हामीले फाइनेन्सियल भनौँ न लिट्रेसी चाहिँ ल ल एउटामा लगानी गर होइन, एउटा उमेरमा यो लगानी गर, त्यो लगानीको प्रतिफल तैँले के आधारमा लगानी गरिस् त्यसको रिजन लेख, अनि त्यसको आउटकम कस्तो आयो त्यसको पनि हेर, एउटा डम्मी भनेर रियल वर्ल्डमै डम्मी काम गराउने के डेमो भनौँ न हो। त्यो कुरा चाहिँ यदि त्यसरी गरेर एक्जामिनेसन लिने अथवा इभ्यालुएसन गर्ने त्यो पनि परेन भन्छु क्या म चाहिँ। त्यो वेबाट चाहिँ हामीले यदि प्रोजेक्ट होइन, आजभोलि त प्रोजेक्ट भन्छौँ नि होइन, जेमा पनि प्रोजेक्ट वर्क, फिल्ड वर्क होइन, केस स्टडी भन्छौँ, त्यो हाइपोथेटिकल किन गर्ने होइन, फाइनेन्सियल्ली नै उसलाई बरु बजारमै प्रवेश गराएर त्यो त हामीलाई त सजिलै देखिने ठाउँ पनि हो, ट्यान्जिबल पनि छ नि त होइन, उसले गरेको डिसिजन सही गलत त्यसरी पढायो भने चाहिँ हुन्छ कि जस्तो पनि लाग्छ मलाई। तपाईँलाई के लाग्छ यसको यो विषयमा?
एकदम सर, मलाई मात्रै फाइनेन्सियलको यो जुन स्टक मार्केट मात्र होइन, हाम्रो एजुकेसनमा एउटा चिज चाहिँ
मैले स्टकलाई मात्र पनि जोडे होइन,
परिवर्तन चाहिँ कहाँबाट आउनुपर्छ भन्दाखेरि सर, ल 10सम्मको त कुरा ठिकै छ, ल 10 पछिको चाहिँ at least they should teach कसरी चाहिँ पैसा कमाइन्छ भन्ने कुराको चाहिँ एउटा सब्जेक्टिभ हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ, because they'll teach you everything, सबै कुरा जोडिएको चाहिँ छ, तर त्यो पैसा कसरी कमाउने भन्ने कुरा प्र्याक्टिकलिटी चाहिँ एउटा अब यो अब यसमा यो डिबेटेबल छ।
आर्टको विकास भनौँ न होइन, आर्ट गर्ने हुन्छ नि। तपाईँले जुन आर्ट गर्नुभयो, मैले अघि सुन्दै मलाई अचम्म लाग्यो, किनकि तपाईँ तिनजनाले 30,000 रुपियाँ फ्ल्याटको पैसा तिरेर त्यो आर्ट हो नि त।
हो नि,
त्यो आर्ट नगरे भए आज त तपाईँ यहाँ हुनुहुन्न थियो होइन, यत्रो धेरै बिजनेसहरू तपाईँको पोर्टफोलियोमा जोडिँदैन थियो होइन।
डेफिनेटली
त्यसैले त्यो आर्ट चाहिँ थोरै एकाडेमिक इन्स्टिट्युसनले पनि जोडिदियो भने सहज हुन्छ होला होइन।
हो। यसलाई डिफ्रेन्टली हेर्न सक्नु पऱ्यो कि अब प्राय मार्क्सकैतिर ध्यान भन्नुभन्दा पनि मार्क्स त्यति धेरै म्याटर गर्दैन जस्तो लाग्छ कि सर मलाई चाहिँ। अब भले म एजुकेटर भए पनि अब यसमा केही कुरा डिबेटेबल होला, बट यसलाई चरित्र बिल्ड गर्ने कुरा, क्यारेक्टर बिल्ड गर्ने कुरा चाहिँ पहिल्यैदेखि है हजुरले भन्नु त्यो फियरका कुरा होइन, अब त्यसमा अपर्च्युनिटीका कुरा देख्न सक्नु पऱ्यो नि त। If you think big then you'll get big. अब तपाईँले देख्नै नदेखेको कुरा कसरी पाउनुहुन्छ? अब त्यो देख्नको लागि पनि तपाईँ पास आउट भइसकेपछि त्यो इन्डस्ट्रीमा गएर उसले तत्कालै कसरी त्यसले कमाउन सक्छ? उसले कम्तीमा पनि अहिले मैले मेरो जोडिएको मेरो पार्टमा चाहिँ जहाँनिर अहिले मैले स्कलरसिपको कुरा जोडेँ नि, त्यो सुरुदेखिबाटै त्यो बचतको कुरा, त्यो पैसा आफूलाई आर्जनको कुराहरू जोडियो भने तपाईँलाई त्यो फियर चाहिँ अलिकति कम हुँदै जाँदो रहेछ र तपाईँलाई आँट गर्न पनि मन लाग्ने, केही कुरा ट्राई गर्न मन लाग्ने हो। यो चाहिँ अब मलाई इनबिल्ड भएको होइन, अब जाँदा जर्नीमा यो धेरै कुराहरू ठोकिएर भइयो होइन, त्यही अरूलाई पनि यो हुनुपर्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि एजुकेसन सिस्टममै अब किन भन्दा मान्छेलाई पढ्न त मन लाग्छ, त्यो पढ्दै गर्दाखेरि चाहिँ कमाउनु पनि सिकाउनु पर्यो।
अब यो कुन कुन सेक्टरबाट हुन्छ, अब एउटा यो चाहिँ अब ठुलै डिबेटकै कुरा हो।
यसमा अभिभावकको भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै लाग्छ मलाई, एकदमै लाग्छ।
तपाईँलाई अभिभावकले जुन जहिले बाबा भनिरहनु भएको छैन, बुवाले सपोर्ट गर्नुभयो भन्नुभएको छ होइन, फाइनेन्सियल्ली चाहिँ कहिलेकाहीँ त अप्स एन्ड डाउन्स आउँछ नि होइन, त्यस्तो डाउन्स भएको बेलामा चाहिँ फेरि माथि उठ्नलाई जुन सहयोग चाहिन्छ अनि फाइनेन्सियल फ्रिडम कसरी हुन्छ उहाँहरूको एक्सपिरियन्स हुन्छ। किनकि कतिका बाआमाले चाहिँ स्कुलिङ एकाडेमिक लाइफमा जोइन हुन पाउनु भएको हुन्न, तर उहाँहरूको यत्रो 50-60 वर्षको उमेरसम्म पुग्दा, 40-50 वर्ष पुग्दा धेरै एक्सपिरियन्स गर्नुभएको हुन्छ, धेरैवटा काममा चाहिँ धेरैवटा सक्सेस या फेलर भएर फेरि उठेर आउनु भएको हुन्छ। त्यो एक्सपिरियन्स चाहिँ आफ्ना छोराछोरीमा चाहिँ कतिको होइन, त्यो एउटा समय दिने हुन्छ नि, आजभोलि त समय नै नदिएर पनि बिग्रिएको छ जस्तो लाग्छ कति कुराहरूमा। तर बाआमाले पनि आफ्ना सक्सेस स्टोरी या फेलर स्टोरीहरू छोराछोरीलाई सुनाउने होइन, अनि छोराछोरीबाट त्यसमा त्यो बेलामा तँ भएको भए के गर्थिस् होइन, त्यो फिडब्याक लिने, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ घरमैबाट सुरु भयो भने अझ राम्रो हुन्थ्यो होला नि यसमा।
एकदमै। यो सुरुवात अहिले मैले ममा जोडिएको मेरो इन्सपिरेसन कुरा जति पनि मैले भने नि यो सबै मेरो पेरेन्टकै कारण नै आएको हो सर होइन। र यसमा फेरि मैले अर्को जोडिदिउँ, अब मेरो पेरेन्ट्समा सबै कुरा थिएन, मेरो पेरेन्ट्समा जुन जुन उहाँले जे जे देख्नुभयो, जसरी भोग्नुभयो, अब मेरो पेरेन्ट्सले कुनै कुरा अभावमा हुर्किनु भएको थियो र मलाई पनि त्यही अभाव चाहिँ तैँले फिल गर्नुपर्छ भन्ने पनि गराउनु खोज्नुभयो कहिलेकाहीँ होइन। अब कहिलेकाहीँ लिडरसिपको कुरामा चाहिँ मलाई जोड बल दिनुभयो उहाँलाई, किन भन्दा त्यो कुरा उहाँले सिकिसक्नु भएको थियो। र फेरि मलाई फाइनेन्सियल मार्केटको बारेमा, वे अफ अर्निङको बारेमा चाहिँ अलिक कम नलेज दिनुभयो, किन भन्दा उहाँ नै त्यसमा नलेजेबल हुनुहुँदैन थियो। यदि उहाँलाई हुन्थ्यो भने आज I still remember Muktinath Vikas bank आज कहाँ छ होइन। अब हामी पनि यो त वान अफ the एउटा जुन हाम्रो गाउँठाउँबाटै हुर्केको ब्याङ्क हो त्यो चाहिँ। यदि हामीलाई त्यति बेला अब यदि मेरो पेरेन्टलाई त्यो फाइनेन्सियल नलेज इन्स्टिट्युसनको बारेमा हुन्थ्यो भने आज त्यो संस्थामा हाम्रो पनि केही सहभागिता हुन्थ्यो होला जस्तो मलाई लाग्यो। अहिले जोड्न खोजेको कुरा चाहिँ मलाई
अब अर्को कुरा जोडौँ ल, अर्को कुरा जोडौँ।
हजुर।
जस्तो कि बजारमा कारोबार गरिरहँदा कारोबारीहरूको थोरै कुरा गरौँ जस्तो लाग्यो, किनकि यो जोड्नै पर्छ जस्तो लाग्यो। हरियो देख्दाखेरि चाहिँ स्क्रिनमा हरियो देख्दाखेरि चाहिँ मेरो जित भयो भन्ने टाइपको होइन, इमोसनल त्यो अट्याचमेन्ट हुने, ऊर्जा हुने, अनि रातो देख्ने बित्तिकै चाहिँ मैले गरेको डिसिजन गलत भयो भन्ने के झट्ट के सडेन के त्यो हेर्ने बित्तिकै आज रातो हुने बित्तिकै चाहिँ मैले गलत गरेछु अनि हरियो हुने बित्तिकै चाहिँ मैले सही गरेछु भन्ने खालको आउँछ नि, मान्छेमा भावना आउँछ नि। त्यो चाहिँ खासमा त्यति चाँडो डिसिजन गर्नुपर्ने कुरा हो र?
होइन सर, यो पक्कै पनि अब यो डाउन the line बन्दै जाने कुरा रहेछ। मान्छेमा विभिन्न खालको सेटअप बन्छ सर यो फाइनेन्सियल मार्केटमा। एउटै
कस्ता मान्छेहरू चाहिँ बढी सक्सेस भएको देख्नुहुन्छ? जस्तो मार्केटमा लगानी गर्ने होइन, अथवा भनौँ एज अ इन्भेस्टर अरू प्रोजेक्टहरूमा लगानी गर्ने कस्ता मान्छेहरू चाहिँ बढी सक्सेस भएको देख्नुहुन्छ? त्यो सक्सेस भनेको फेरि पैसै आउनु पऱ्यो रिटर्न भन्ने मात्रै होइन कि त्यहाँबाट लाइफ लेसन पनि हुन्छ, त्यो पनि सक्सेस हो होइन। कस्ता मान्छेहरू जो कस्तो खालको चाहिँ इमोसन भयो भने अथवा कस्तो खालको इमोसनल इन्टेलिजेन्स भयो भने चाहिँ मान्छे चाहिँ अलि सहज हुन्छ होला उसलाई जीवन बाँच्नलाई, म त्यसरी भने सक्सेस भन्दा पनि।
सरले एकदमै गाह्रो क्वेसन सोध्नुभयो, कस्तो मान्छे सक्सेस हुन्छ भन्नुभन्दा नि
यो तपाईँको एक्सपिरियन्स सोधेँ मैले।
मैले देखेको र मैले अहिलेसम्म बुझेको कुरा चाहिँ सर, हुन त प्रायःले सबैले कुनै पनि चिजमा छिर्नुभन्दा पहिला स्टडी गर्नुपर्छ, त्यसको नलेज लिनुपर्छ होइन। किन भन्दाखेरि वेल्थ क्रिएसन भनेको पक्कै पनि फाइनेन्सियल मार्केट यदि संसारकै हामीले स्ट्याट्स उठाउने हो भने रियल इस्टेटभन्दा जहिले पनि केही पर्सेन्टेज माथि रिटर्न दिने ठाउँ हो यो होइन। यदि यसलाई वेल म्यानेज गरियो भने चाहिँ र हाम्रो बजार त अझै पनि तलै नै छ, अझै निकै नै यसले ग्रो गर्नुपर्ने ठाउँ छ, प्रोडक्टहरू अझै आउनुपर्ने ठाउँ छन् होइन। सक्सेस हुने मलाई एउटा चिज चाहिँ आज मलाई भन्न मन लागेको, कसैले भन्ला स्टडी अबाउट the company, कसैले भन्ला you have your network so that it will build your net worth भन्ला, कसैले कसैले study more on successful people भन्ला। तर मलाई चाहिँ डिसिजन मेकिङ जसको चाहिँ एकदम करेक्ट पनि भन्दिनँ, डिसिजन मेकिङ सधैँ राम्रो हुनुपर्छ भन्ने पनि भन्दिनँ, बट एटलिस्ट डिसिजन चाहिँ अहिले हजुरले भनेको त्यो हरियो क्यान्डल र रातो क्यान्डलमा होइन कि तपाईँको बजार त तपाईँको 11 बजीदेखि 3 बजीसम्म खुल्छ नि। यो बजारमा बिफोर ह्यान्ड नै तपाईँले यदि तपाईँलाई आफूलाई क्यालकुलेट गर्न सक्नुभयो होइन, डिसिजन चाहिँ बिफोर ह्यान्ड हो नि के हो त, यदि बजार बढ्यो अथवा घट्यो तपाईँले चार पाँचवटा चिज नै गर्नुहुन्छ नि, या त किन्नुहुन्छ या चाहिँ बेच्नुहुन्छ या त हेर्नुहुन्छ, या त बजार घटेर बढ्छ या त बढेर घट्छ। हो, यो चिज चाहिँ तपाईँले 11 बजे अगाडि नै डिसिजन मैले यो भयो भने चाहिँ यो गर्छु है। त्यो बजार चलिराख्दाखेरि चाहिँ तपाईँको डिसिजन त्यो बजारले तपाईँलाई नियन्त्रण नगरोस्।
त्यसो त बजारमा कारोबार गर्ने मान्छेले ट्रेडर होस् या इन्भेस्टर होस्, उसले एउटा आफ्नो प्लान त बनाएको हुनुपर्ने हो नि, होइन र? त्यो बनाएको छ, मलाई यति जति चाहिँ फाइदा भयो भने म यसलाई चाहिँ यसरी बेच्छु, यति जति चाहिँ लस हुने भयो भने स्टप लस गर्छु, त्यो प्लान त उसले बनाएको हुन्छ होला नि।
गर्छु बनाएको हुन्छ, तर त्यो कुरा चाहिँ कहिले पनि फेरि रियालिटीमा चाहिँ त्यो साइकोलोजीले चाहिँ जहिले पनि तपाईँलाई हिट गरेर हुन्छ।
अब यहाँनिर एउटा कुरा हो तपाईँले भनेको कुरामा जोडेँ ल थोरै, अनि त्यसपछि तपाईँले मलाई इलाबोरेट गर्नु होला। साइकोलोजी अफ ग्रिड होइन, हाम्रो लोभ भन्छौँ नि होइन, लोभ लालच, किनकि यो त ह्युमन नेचर हो, बजारमा पनि त्यो कुरा लागु हुन्छ। जस्तो मैले हिजो एउटा स्टक बेचेँ, आज त्यो एकदमै बढेर गयो, रिग्रेट त हुने भयो त्यसलाई। अथवा ल उल्टो कुरा गरौँ, हिजो मैले एउटा स्टक बेचेँ, आज त्यो एकदमै डाउनफल भयो, ऊ खुसी हुने भयो। यो खुसी र यो जुन भनौँ न होइन रिग्रेट, यो बिचको ब्यालेन्स कसरी गर्छ मान्छेले? यो इन्भेस्टरमा पनि यो लागु हुन्छ होला, ट्रेडरमा पनि यो लागु हुन्छ होला। तपाईँको एक्सपिरियन्स या तपाईँसँग त धेरै मान्छे ठोकिन्छन् होइन, धेरै मान्छेसँग भेट पनि हुन्छ यो विषयमा, के देख्नु भएको छ? यो हामीले चाहिँ धेरै मान्छे चाहिँ ग्रिडको कारणले चाहिँ कति मान्छेहरू चाहिँ डुबिरहेको पनि हुन्छ होइन, माथि उठ्न सकेका हुन्न। कति मान्छे राइट टाइममा राइट डिसिजन लिने, अघि डिसिजन भन्नुभयो नि, त्यसले पनि असर गरेर हुन्छ होला। यो साइकोलोजी अफ ग्रिडको थोरै कुरा गरौँ न।
एकदमै सर, यो बजार मात्र होइन, कुनै पनि सेक्टरमा हामीले उठाएर हेरौँ, अब स्पेसली हामी बजारकै कुरा गर्दैछौँ, एकदमै ठुलो रोल खेल्छ सर। बेसिकली के हो भन्दाखेरि अब उतिखेरै अब यदि बजार राम्रै नै मोमेन्टम लिइरहेको छ भने त्यो ग्रोथ हेर्दै गर्दाखेरि चाहिँ जो कसैलाई पनि, तपाईँ हामीलाई पनि त्यसले एकछिन चाहिँ त्यो भुमरीमा चाहिँ पार्छ नै, रिङ्ग्याउँछ नै। किन भन्दाखेरि घट्दै गर्दाखेरि अब एउटा गुरुले भनेकै कहावत पनि छ, तपाईँले यदि अब तपाईँको यो हात लाई इन्जर्ड छ र सुरुमै उम्ला काट्नुहुन्छ कि पछि गएर तपाईँको सोल्जरबाट काट्नुहुन्छ होइन, त्यही भएर स्टप लस गर्नको लागि पनि तपाईँलाई उत्तिकै तपाईँसँग त्यो आँट हुनु पऱ्यो होइन, र इन्भेस्टर हुनुहुन्छ भने धैर्यता राख्न सक्नु पऱ्यो, किन साइकल खाने हो होइन, घट्दा किन्ने र बढ्दा बेच्ने, त्यो साइकललाई तपाईँले कुनै पनि चिज उठाएर हेरौँ न। अब आज हामीले मै पढ्दै गर्दाखेरिको अथवा मैले हेर्दै गर्दाखेरि 2016-17 ताकाको बिटकोइनको कुराहरू गरौँ, आज आएर त्यो समय यदि 10 वर्षको समय आज पछाडि फर्केर हेर्दा पो त्यो रमाइलो लाग्छ, तर त्यति बेला पनि त हामीले पेसेन्सकै कुरा गर्छौँ। जसले चाहिँ यो पेसेन्स र कुनै कुरा आफ्नो लाइफमा डिसिप्लिन र त्यो ग्रिड चाहिँ सर सबैलाई आउँछ, तर अहिले मैले जुन भने डिसिजन आउनु नि पर्छ, त्यो डिसिजन गरिसकेपछि अब पछ्ताउनेलाई त हामीले गुड डिसिजन मेकर पनि भन्दैनौँ।
आउनु पनि पर्छ नि, मान्छेको विशेषतै हो नि त्यो।
अहिले मैले भने अब यसको उपाय भनेको एउटै छ क्या सर, तपाईँ बजारमा छिरिसकेपछि त्यो बजारले तपाईँलाई डाइरेक्ट चाहिँ नगरोस् तपाईँले गर्ने डिसिजन चाहिँ। मैले अघि भने आज बजार अब जस्तो रिसेन्टली तपाईँले इन्डियाकै कुरा गर्नुहोस्, अस्ति अब जुन रिसेसन अब इन्डियाले देख्दैछ भोग्दैछ, सँगसँगै हामी पनि भोग्छौँ, जुन इरान वारको कारणले गर्दाखेरि मोदीले जुन भाषण दिनुभयो त्यसपछि हिजो इन्डियाको मार्केट हेर्नुहोस् न जुन हिसाबले ब्लिड भयो, कुनमा हिसाबमा ब्लिड भयो भन्दा जसले चाहिँ अब डलर खरिद गर्नुपर्छ तिनीहरू कम्पनीहरूको ब्लिड भयो। तर त्यसैमा अर्को अपर्च्युनिटी के पनि छ भन्दा जो जुन कम्पनीहरूले एक्सपोर्ट गर्छ त्यो कम्पनीहरूको त ग्रोथ हुन्छ नि त, जहाँ जुन जस्तो ठाउँमा पनि अपर्च्युनिटी चाहिँ हुन्छ, तर त्यो अपर्च्युनिटीलाई केलाउन सक्नु पऱ्यो र डिसिजन बिफोर ह्यान्ड नै गर्नु पऱ्यो। जस्तो अब आज 11 बजेभन्दा अगाडि चार पाँचवटा सिनेरियो नै छ सर होइन, या त बाई हो या त सेल हो या त वाच वेट एन्ड वाच हो। यदि बजार माथि गएर तल झर्दाखेरि चाहिँ म फेरि बाई गर्छु होइन, माथि तल झरेर माथि जान्छ भने त्यति बेला बेचेर फेरि म बस्छु भन्ने यो डिसिजन तपाईँले पहिल्यै गर्नुभयो भने त तपाईँलाई बिचमा चाहिँ त्यो फियर भन्नुहोस्, ग्रिड भन्नुहोस्, त्यो चाहिँ तपाईँको लाइफमा तपाईँ आफै जतिको कन्ट्रोलेबल हुनुहुन्छ, जति डिसिप्लिन छ। यहाँ यो बजारमा फेरि एउटा कुरा के हो सर भन्दाखेरि मैले भनेको, हजुरले भनेको र उसले गरेको कहिले पनि मिल्दैन। हजुरको पकाइ र हजुरको मम्मीको पकाइमा कहिले पनि एउटै चिज हाले पनि फरक हुन्छ नि।
हुँदैन, त्यो फरक हुन्छ। हो।
Trade is same.
हो, यो राम्रो कुरा गर्नुभयो। हामीसँग समय आज एकदमै थोरै भयो। हामी अर्को बसाइमा फेरि स्टक मार्केटलाई अझ डिटेलमा कुरा गरौँला। तपाईँको यो हुर्काई अनि त्यसपछि यहाँसम्मको यात्रा र यो यात्रा अझै अघि बढोस् होइन, मेरो शुभकामना छ तपाईँलाई। र छोटो नोटिसमा तपाईँले मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you. मैले अब दाइ नै भनेर हजुरलाई जहिले पनि सम्मान साथ मैले सँगै अब हजुरसँग निकै समय पनि बिताइयो। दाइले यसो गरौँ भन्दै गर्दाखेरि समय दिन सकिनँ भने त्यो सम्बन्धको नि के भ्याल्यु र सर होइन। सर्ट नोटिस भन्दिनँ, दाइले आज एकै घन्टामा आइज भने पनि आउँथे यदि समयले साथ दिन्थ्यो भने। धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्दोष लम्साल। उहाँको यो यात्रा अझ सफल रहोस् भन्न चाहन्छु। आजलाई यति गरौँ। समय र संवादको लागि तपाईँलाई धन्यवाद। र मलाई सुन्न चाहने, हेर्न चाहने दर्शकहरूलाई युट्युब र स्पोटिफाई मार्फत मसँग जोडिनु हुन अनुरोध गर्छु। धन्यवाद।